शुद्ध गरिदिनुहोस् प्रभु। री बाबा राबा सेन्देरे बेरे रे प्रभु, राबा सिकिरा मामा राबा सान्दा रा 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 री मामा राबा सेन्देरे रे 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 बाबा राबा सिकिरा बा सान्दा रा ला राबा सखारा मासा री बाबा राबा सान्दा रा ला राबा सेन्देरे रे रे रे। प्रभु तपाईँलाई धन्यवाद भन्छौँ, धन्यवाद। दिन प्रतिदिन प्रभु हामी नयाँ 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 बन्न सकौँ। आज दिन प्रतिदिन तपाईँमा हामी आत्मामा बनिन सकौँ, तयारी हुन सकौँ। री री बाबा राबा सान्दा राबा कुरा मासा खारा ला राबा सेन्देरे बेरे। Yes Lord, yes Lord, प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद पवित्र आत्मा।
आउनुहोस्, हामी प्रार्थना सुरु गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई यीशु नाममा धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, असल हुनुहुन्छ, करुणा कृपा सधैँभरि नै रहिरहन्छ। प्रभु, तपाईँ कहिले पनि बदलनुहुन्न, बदलन भएको छैन पनि। र तपाईँले हामीलाई जति समय प्यारो प्रभु दिनुभएको छ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले प्यारो प्रभु सुन्दर समय प्यारो प्रभु तपाईँले दिनुभएको लागि। अनि यस बिहानको घडी जसै हामी प्रभु एउटा परिवार तपाईँको उपस्थितिमा प्रार्थना र अन्तर्विन्ती गर्नलाई आएका छौँ। प्रभु, यस बिहानको घडी साँच्चै नै हाम्रो निम्ति स्वर्गीय खोलिएको छ। अनि तपाईँले प्यारो प्रभु आज साँच्चै नै प्रार्थना र अन्तर्विन्ती जब सुरु हुन्छ, तपाईँले प्रभु हाम्रो निम्ति त्यो द्वारहरू खोलिदिनुहुन्छ। अनि प्रभु हामीले गरेको प्रार्थना र अन्तर्विन्तीलाई स्वयं तपाईँले सुन्नुहुन्छ, ध्यान दिनुहुन्छ, तपाईँले सम्झनाको पुस्तकमा लेख्नुहुन्छ अनि प्रभु तपाईँले उत्तर पनि दिनुहुन्छ। हामीले तपाईँलाई चढाएको अन्तर्विन्ती र प्रार्थना चाहिँ प्रभु आज एउटा शब्द पनि खेरो जाँदैन र सबै कुरो तपाईँले प्यारो प्रभु एक एकवटा कुरो लेखी अनि प्यारो प्रभु आज ती अनि प्रार्थना र अन्तर्विन्तीको उत्तर तपाईँले हामीलाई दिनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु आज यो प्रिभिलेज, यो अवसरको लागि जो तपाईँले हामीलाई दिनुभयो। अनि प्रभु आज यस बिहानको घडी तपाईँको उपस्थिति आउँदै गर्दै गर्दाखेरि प्रभु आज यो विषयलाई लिएर अनि हामीले जति पनि प्रार्थना गर्दैछौँ, अनि प्रभु आज सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरो यो हो कि प्रभु आज हामी तपाईँलाई प्रार्थना गर्न सक्छौँ। यानि प्रभु हाम्रो प्रार्थना तपाईँ स्वयंले सुन्नुहुन्छ अनि प्रभु तपाईँ स्वयंले हाम्रो प्रार्थनाको उत्तर तपाईँले दिनुहुन्छ भन्ने त्यो ज्ञान अनि प्रभु आज पाउन नै यो पनि कति ठुलो कुरो हो। आज प्रभु हामी मानिस को हौँ र पनि तपाईँले हामीलाई प्रभु तपाईँको उपस्थिति अघि आए तपाईँसित बातचित गर्न, तपाईँलाई अन्तर्विन्ती चढाउन तपाईँले यो अनुमति तपाईँले हामीलाई दिनुभएको छ। आज राजाहरूको राजाले पनि प्यारो परमेश्वर आज साँच्चै नै प्यारो प्रभु आज तपाईँलाई भेट्नको निम्ति प्यारो प्रभु आज सबैले यो अवसर र मौका पाउँदैन। तर तपाईँले एउटा साधारण एउटा प्रार्थना गर्ने, एउटा अन्तर्विन्ती गर्ने, एउटा तपाईँको उपस्थिति अघि प्रभु एउटा मध्यस्थलाई अनि प्यारो प्रभु एउटा धाँधोमा उभिने छोराछोरीहरूलाई आज राजाहरूको राजा सारा ब्रह्माण्डको परमेश्वरलाई अन्तर्विन्ती र प्रार्थना चढाउने प्यारो प्रभु यो अवसर र मौका तपाईँले दिन भएको छ। अनि प्रभु यो विषयलाई लिएर अझ सम्झिन नै पनि प्यारो प्रभु कि तपाईँले हाम्रो प्रार्थना सुन्नुहुन्छ भन्ने प्यारो प्रभु कुरो नै पनि आज हाम्रो लागि कति ठुलो अवसर हो प्यारो परमेश्वर पिताजी। र जसै हामी तपाईँलाई प्रार्थना गर्न लाग्छौँ, जसै हामी तपाईँलाई पुकार्न लाग्छौँ, आज प्रभु आज स्वर्गीय नै अलर्ट हुँदछ, आज स्वर्गीय दूतहरू अलर्ट हुँदछ।
आज प्यारो प्रभु, आज स्वर्गीयमा हलचलहरू मचिन्दछ। अनि प्यारो प्रभु, आज हामीले प्रार्थना जसै गर्न लाग्दै गर्दै गर्दाखेरि अनि प्यारो प्रभु, आज साँच्चै नै स्वर्गीय स्थानहरूमा प्यारो प्रभु आज हलचलहरू मचिन्दछ। अनि सो प्यारो प्रभु, हामीले गरेको प्रार्थना र अन्तर्विन्तीबाट अनि शक्तिशाली कामहरू भइरहेको हुन्छ। अनि जुन काम चाहिँ प्यारो परमेश्वर पिता चाहिँ आज हामी वर्णन गर्न नै सक्दैनौँ। अनि प्रभु तपाईँलाई धन्यवाद यो प्रिभिलेजको लागि। अनि प्यारो प्रभु, आज यो अवसरको लागि, आज राजाहरूको राजा अनि सारा ब्रह्माण्ड र को परमेश्वरको अघि प्यारो प्रभु आज प्रकाशित वाक्य 8 अध्यायमा लेखे झैँ आज हामीले गरेको प्रार्थनामा चाहिँ तपाईँले थप धूप र मुर्रलाई सुगन्धित प्यार प्रभु आज बासना अनि प्यार प्रभु आज भई तपाईँले परमेश्वर पिताको अघि हाम्रो प्रार्थना र अन्तर्विन्तीलाई लानुहुन्छ। अनि प्रभु यो कति ठुलो अवसर, एउटा प्रिभिलेज हो, एउटा साधारण प्रभु हामी जस्तो व्यक्तिले तपाईँको अगाडि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ तपाईँले सुनिदिनुहुन्छ। अझ प्यारो प्रभु हाम्रो प्रार्थनालाई तपाईँले प्यारो प्रभु अनर गर्नुहुन्छ, हाम्रो प्रार्थनालाई उत्तर दिनुहुन्छ। प्रभु यो कुरो जान्न र बुझ्न पाउन नै पनि प्रभु आज हाम्रो लागि एउटा ठुलो अनि प्यारो प्रभु प्रिभिलेज हो। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अझ तपाईँले हामीलाई यसरी तपाईँको उपस्थिति अघि आए यो प्रार्थना गर्ने अनि समय जो तपाईँले दिनुभयो, तपाईँलाई धन्यवाद। अब धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु आजको दिन, आजको समय जसै हामी तपाईँको उपस्थिति अघि आए, हामीले विभिन्न ठाउँ इलाकाहरूको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती हामीले गरेका छौँ। पवित्र आत्मा तपाईँले हामीलाई अनि साँच्चै नै यो अन्तर्विन्ती र प्रार्थना गर्नमा तपाईँले सहायता गर्नुहोस्। अझ हामीलाई जस्तै हामीले जुन ठाउँ इलाकाको निम्ति हामी अन्तर्विन्ती र प्रार्थनाहरू गर्छौँ, पवित्र आत्मा तपाईँले अगुवाई गर्नुहोस्, तपाईँले हामीलाई डोर्याउनुहोस्, तपाईँले हामीलाई साँच्चै नै तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। र प्यारो प्रभु जसै हामीले अनि प्रभु ती इलाकाहरूलाई तपाईँको हातमा जिम्मा दिँदै गर्दै गर्दाखेरि अब त्यो क्षेत्रमा, त्यो ठाउँहरूमा तपाईँले शक्तिशाली परिवर्तन तपाईँले ल्याउन भएको होस्। अनि प्रभु हामी प्रार्थना गर्छौँ प्यारो प्रभु त्यो ठाउँहरूमा तपाईँको महिमा देखा परेको होस्। अनि प्यारो प्रभु किनभने आज साँच्चै नै तपाईँको राज्य चाहिँ यस पृथ्वीमा आउन परेको छ। अनि यदि प्यारो प्रभु आज साँच्चै नै तपाईँले तपाईँको राज्यलाई ल्याउन हुन्छ भने आज प्रभु आज तपाईँले ती ठाउँहरूमा ल्याउन हुन्छ जहाँ प्रभु तपाईँले तपाईँका छोराछोरीहरूलाई स्थापित गर्नुभएको छ। अझ जुन वेदी, त्यो ठाउँ जहाँबाट निरन्तर प्रभु आज प्रार्थना र अन्तर्विन्ती अनि तपाईँलाई भइ नै रहन्छ। अब प्रभु तपाईँले त्यो ठाउँ, त्यो एरियालाई तपाईँले स्याङ्टिफाई गर्नुहुन्छ जहाँ चाहिँ तपाईँका छोराछोरीहरू आए यसरी प्यारो प्रभु अन्तर्विन्ती र प्रार्थना उनीहरूले चढाउँछन्। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु यो समयको लागि, यो प्रिभिलेजको लागि। अनि जसै तपाईँलाई धन्यवाद चढाउँदै अनि प्रभु यहाँ भएका जति पनि तपाईँका छोराछोरीहरू छ, आज नेपाल देशबाट, भुटान देशबाट, अनि यसरी प्यार प्रभु हाम्रो भारत देशबाट, हामी जतिजना टाढा नजिकबाट एक एकवटा ठाउँको एउटा राजदूत र प्रतिनिधि भई प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि तपाईँले साँच्चै नै प्रभु हाम्रो ठाउँ, हाम्रो इलाकाहरूमा पनि तपाईँले स्वतन्त्र तपाईँले प्यार प्रभु आज ल्याउनु भएको छ। हाम्रो ठाउँ इलाकामा पनि तपाईँले प्रभु आज साँच्चै नै त्यो क्षेत्रहरूलाई शुद्ध, सिद्ध र पवित्र गर्नुभएको छ। हाम्रो ठाउँ त्यो इलाकाहरूमा पनि तपाईँले सबै प्रकारको बन्धनहरूबाट तपाईँले छुटकारा दिनुभएको छ। आज हाम्रो ठाउँ त्यो इलाकाहरूमा पनि प्रभु तपाईँले शक्तिशाली काम गरिरहनु भएको छ। अनि प्रभु हामी यो कुरो याद गर्छौँ र विश्वास गर्छौँ, अब हाम्रो ठाउँमा भएको सबै प्रकारको पाप, अधर्महरू, अनैतिक कार्यहरू, सबै प्रकारको हत्यादेखि लिएर सबै प्रकारको चोरी डकैतीहरूदेखि लिएर रोग र बिमारहरूदेखि लिएर अनि सबै प्रकारको झुटहरूदेखि लिएर फोहोर कुराहरूदेखि लिएर अनि ती सबै कुराहरूलाई तपाईँले पन्छ्याउन भइरहेको छ भनिकन हामी विश्वास गर्छौँ। अझ प्रभु हाम्रो गाउँमा, हाम्रो समाजमा, हाम्रो इलाका, हाम्रो ठाउँहरूमा तपाईँले प्रभु नयाँ परिवर्तनहरू तपाईँले ल्याउँदै हुनुहुन्छ।
हाम्रो प्रभु ठाउँ इलाकाका अब नानीहरूदेखि लिएर अनि प्यारो प्रभु आज ठुला बडादेखि लिएर साना साना दुधे बालकदेखि लिएर प्यारो प्रभु आज एक एकवटा प्रभु क्षेत्रमा पनि तपाईँले प्यारो प्रभु आज चेन्ज यानि ट्रान्सफर्मेसन यानि परिवर्तन प्यारो प्रभु तपाईँले सुधारहरू तपाईँले ल्याउँदै हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ र प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ र धन्यको भन्छौँ। प्यारो परमेश्वर, तपाईँले यो काम गर्न भएको छ, तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु आजको दिन आजको समयलाई तपाईँको हातमा समर्पण गर्दै जिम्मा दिँदै प्यारो प्रभु अनि फेरि पनि यो सम्पूर्ण समयलाई तपाईँको हातमा जिम्मा दिँदै अनि प्यारो प्रभु अब तपाईँले हामीलाई दिनु भएको सम्पूर्ण हात हतियारहरूलाई पनि हामी पहिरन्छौँ। हामी मुक्तिको टोपलाई, धार्मिकताको छातीपातालाई अनि त्यसरी नै प्यारो परमेश्वर पिताजी हामी सत्यताको पटुकाले आफ्नो कम्बरलाई कसी र साथै प्यारो प्रभु सुसमाचारको मेलमिलाप शान्तिको जुत्तालाई पहिरी अझ विश्वासको विजयको प्यारो प्रभु आज चङ्गाईको छुटकाराको जीवनको र सुरक्षाको अझ ढाललाई लिई र तपाईँको वचनको शक्तिशाली तरवारलाई लिई हामी पनि प्रभु आज तपाईँको उपस्थितिमा एउटा योद्धा भई प्यारो प्रभु एउटा सेना झै प्यारो प्रभु हामी आफूलाई अनि प्रभु प्रेजेन्ट यानि प्रस्तुत गर्दछौँ। तपाईँले लिनुहोस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि धन्यवाद चढाउँदै प्यारो प्रभु अब फेरि पनि तपाईँले दिनु भएको यो आत्मिकी हात हतियारहरूलाई धारण गरी तपाईँले दिनुभएको त्यो ज्योतिको कावचहरूलाई पनि हामी प्यारो प्रभु पहिरन्छौँ र साथै ख्रीष्ट येशूलाई पनि प्रभु हामी धारण गर्छौँ उहाँको स्वरूपलाई। किनभने प्रभु आज तपाईँ जस्तो अनि उदाहरण, तपाईँ जस्तो साक्षी, तपाईँ जस्तो निष्कलङ्क र तपाईँ जस्तो पवित्र अरू कोही पनि छैन। सो तपाईँले दिनु भएको त्यो वस्त्र, त्यो धार्मिकताको वस्त्र अझ आत्माको फलहरूले प्रभु सुसज्जित भएका, अझ प्रभु दान र वरदानहरूले भरिएका प्यारो प्रभु अझ त्यो स्वभाव त्यो चरित्रदेखि लिएर सबै कुरोलाई धारण गरी प्रभु तपाईँको उपस्थितिमा आउँछौँ। तपाईँलाई धन्यवाद। यो समयहरू जो तपाईँले दिनुभयो सबै समयबाट तपाईँ स्वयं प्रभु आज महिमित हुनुहोस् भन्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। म यो समय हाम्रो अक्षालाई दिन्छु ल, उहाँ गान्तोकबाट हुनुहुन्छ ल। त तपाईँले प्रार्थना गर्नुहोस् ल हाम्रो तपाईँको ठाउँ तपाईँको इलाकाको लागि क्षेत्रको लागि ल। अक्षा यहाँ हुनुहुँदो रहेछ, ACHSAH।
हुन्छ पास्टर। सर्वशक्तिमान जीवित अनि जिउँदो प्रभु, तपाईँलाई धन्यवाद यो बिहानको लागि। प्रभु साँच्ची नै तपाईँले हामीलाई मौका दिनुभयो प्रभु, आज उभिकन आफ्नो ठाउँको लागि अन्तर्विन्ती गर्ने तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा दिन्छु। यो जीवनको श्रेय तपाईँलाई हो प्रभु। हामी तपाईँको निम्ति उभिएका छौँ प्रभु। हाम्रो जीवनको भागहरू तपाईँलाई दिन्छौँ पवित्र आत्मा परमेश्वर, तपाईँलाई धन्यवाद यो समयको लागि प्रभु। यो श्रेय तपाईँले नै लिनुहोस् प्रभु। आज हामी साँच्ची नै आफ्नो ठाउँहरूको लागि उभिरहेका छौँ अनि प्रभु म अन्तर्विन्ती गर्दछु, हामी जुन भूमिमा बसेका छौँ प्रभु, त्यो भूमिलाई तपाईँको रगत लगाउँदछौँ, तपाईँको हातमा राख्दछौँ प्रभु। यो भूमिले धेरै पाप गरेको छ पवित्र आत्मा, आज परमेश्वर श्रापित भएको छ प्रभु। हामी क्षमा माग्छौँ प्रभु, हाम्रो भूमिबाट क्षमा गर्नुहोस् पवित्र परमेश्वर। किनभने पवित्र परमेश्वर आज हामी साँच्ची नै उभिएर प्रभु आफ्नो ठाउँको लागि प्रार्थना गर्छौँ, अन्तर्विन्ती गर्छौँ भने परमप्रभु तपाईँले सुन्नुहुन्छ। किनभने परमप्रभु तपाईँ धर्मी जनको प्रार्थना सुन्ने परमप्रभु हुनुहुन्छ। पवित्र परमेश्वरलाई धन्यवाद, धन्यवाद प्रभु। आज म प्रार्थना गर्दछु हाम्रो ठाउँहरूको लागि। आज हाम्रो ठाउँहरूमा धेरै पाप बढिरहेको छ परमप्रभु। आज साँच्ची नै हाम्रो मानिसहरूले पाप गरिरहेका छन् प्रभु। हामी तपाईँको अगाडि ल्याउँदछौँ पवित्र परमेश्वर बाबु। साँच्ची नै यो पापको कारणले गर्दा प्रभु आज हाम्रो ठाउँहरूमा उत्तरहरू आउन सकेको छैन प्रभु। हामी क्षमा माग्छौँ प्रभु। आज हाम्रो कारणले गर्दाखेरि प्रभु, धेरै कुराहरू प्रभु हामीले गर्नुपर्ने भागहरूमा प्रभु उभिन सकेका छैनौँ। प्रभु, हाम्रो ठाउँले पाप गरेको कारणले, हाम्रो देशले पाप गरेको कारणले गर्दा पवित्र परमेश्वर बाबु, हामी तपाईँमा छुटकारा बोल्छौँ। हाम्रो भूमिहरू चाहिँ हिलिङ हुनुपर्छ प्रभु। हामी क्षमा माग्दै तपाईँको अगाडि आउँदै गर्दा पवित्र परमेश्वर, हाम्रो भूमिहरूलाई तपाईँले हिलिङ गरिदिनुहोस्, हाम्रो ठाउँहरूलाई तपाईँले हिलिङ गर्नुहोस् प्रभु, ताकि प्रभु यहाँका मानिसहरूले प्रभु तपाईँको सत्यतालाई देख्न सकुन्। प्रभु, उनीहरूले अन्धकारले बाँधेको पट्टीहरूमा परमप्रभु साँच्चै नै उनीहरूको पट्टीहरू चाहिँ खोलिन सकेको होस् प्रभु, ताकि प्रभु तपाईँको कार्यलाई देख्न सकौँ, उनीहरूभित्र उद्धार आएको होस्, यहाँका जातिभित्र, यहाँका मानिसहरूभित्र उद्धार आएको होस् प्रभु। आज जुन मानिस चाहिँ प्रभु घमण्डी छ, ओ प्रभु तपाईँलाई देख्नदेखि टाढो छ प्रभु, ओ परमेश्वर उनीहरूले अन्य थोकहरूलाई हेरेका छन्। ओ प्रभु पवित्र परमेश्वर तपाईँदेखि धेरै उनीहरूको हृदयहरू टाढो छ प्रभु। आज उनीहरूले जे कुरा गरेका छन् ती कुराहरूतिर मग्न छन् पवित्र परमेश्वर। आज म प्रार्थना गर्छु प्रभु, यो भूमि हिल हुँदै गर्दा चाहिँ ती मानिसहरूको जीवनमा त्यो उद्धारको ढोका खोलिएको होस् भनेर परमप्रभु यो बिहानको घडी म प्रार्थना चढाउँदछु, किनभने मेरो प्रभु तपाईँले मेरो प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँलाई महिमा दिँदछौँ। परमप्रभु आज मेरो ठाउँको प्रभु सहरहरूलाई तपाईँ येशू ख्रीष्टको रगत लगाउँदछौँ। आज मेरो सहरहरूमा चाहिँ हिलिङ आउनुपर्छ प्रभु। यो सहरको गल्ली गल्लीमा चाहिँ धेरैवटा पापको कुराहरू छ परमप्रभु। आज यो पापको कुराबाट चाहिँ छुटकारा आउनुपर्छ मेरो सहरहरू चाहिँ। हे परमप्रभु तपाईँको अगाडि आउँदछु म प्रभु मेरो सहरलाई लिकन। परमप्रभु आज धेरै कुराहरू ड्रग्सका कुराहरू यहाँ भित्र पसिरहेको छ, हाम्रो ठाउँहरूमा पसिरहेको छ प्रभु। आज मृत्युको ढोकाहरू प्रभु खोलिरहेको छ। आज म नासरत येशू ख्रीष्टको नाउँ अनि रगतमा उभिकन परमप्रभु यो ढोकाहरूलाई म येशू ख्रीष्टको रगत लगाउँदछु। ओ प्रभु, जुनपट्टि षड्यन्त्र कुरा दुष्टले ल्याएको कुराहरू पस्दैछ प्रभु, ती भागहरूलाई परमप्रभुको नाममा उभिकन म त्यो सहरहरूलाई, त्यो सहरको ढोकाहरूलाई नासरत येशू ख्रीष्टको रगत लगाउँदछु। बाबु, यो ढोकाबाट चाहिँ कुनै पनि अपवित्रता, मृत्युका कुराहरू प्रभु आज पस्न नपाएको होस् भनेर म येशू ख्रीष्टको रगत लगाउँदछु। परमप्रभु म प्रार्थना चढाउँदछु, तपाईँको अगाडि आएर अन्तर्विन्ती गर्दछु परमेश्वर। आज परमप्रभु म प्रार्थना चढाउँदै आउँदाखेरि हाम्रो ठाउँहरूबाट प्रार्थना गर्ने बाबुआमाहरू खडा भएको होस् परमप्रभु। आज साँच्ची नै परमेश्वर तपाईँको अगाडि आउँदछौँ प्रभु। आज हाम्रो बाबुआमाहरू प्रभु आज अन्तर्विन्ती गर्ने ठाउँहरूमा आइपुग्नुपर्छ, परमेश्वरको अगाडि दुहा गर्ने ठाउँहरूमा आइपुग्नुपर्छ प्रभु, किनभने तपाईँले हाम्रो प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ प्रभु। आज म प्रार्थना गर्छु प्रभु, आज त्यो बाबुआमाहरू खडा भएको होस् प्रभु। आज साँच्चै नै परमेश्वर हाम्रो ठाउँहरूबाट, ओ प्रभु हामी बसेका भूमिबाट चाहिँ प्रभु त्यो अन्तर्विन्ती गर्नु सक्ने आमाहरू खडा भएको होस् भनेर प्रार्थना चढाउँदछु परमप्रभु। म मेरो प्रभुसँग तपाईँलाई धन्यवाद दिँदछु प्रभु। आज पवित्र परमेश्वर बाबु यो ठाउँमा धेरै जवान नानीहरू छ, जुन जवान नानीहरू चाहिँ परमप्रभु आफ्नो आफ्नो कुराहरूदेखि ओ प्रभु लगातार उनीहरूले प्रभु जुन कुराहरू परमेश्वर तपाईँले मन पराउनु हुँदैन ती कुराहरूतिर उनीहरू चाहिँ यति साह्रो लागिरहेको छ, लागि परिरहेको छ प्रभु। उनीहरू चाहिँ यति साह्रो पोर्नोग्राफीभित्र पसिरहेको छ प्रभु। आज उनीहरू चाहिँ यति बेसी प्रभु इन्टरनेटको, ओ प्रभु इन्टरनेटको जालभित्र पसिरहेको छ प्रभु। आज उनीहरू चाहिँ यति बेसी प्रभु अटेरी र ढिट पुस्ताहरू प्रभु खडा हुँदैछ। परमेश्वर बाबु म उनीहरूको लागि प्रार्थना चढाउँदछु। यो पुस्ता चाहिँ प्रभु नष्ट हुनु हुँदैन परमप्रभु। यो पुस्ता चाहिँ परमप्रभु तपाईँमा उभिनुपर्छ। यो पुस्ता, यो जवान नानीहरूलाई चाहिँ परमप्रभु दुष्टले प्रभु हात नपारेको होस् भनेर म प्रार्थना चढाउँदछु मेरो प्रभुसँग। प्रभु उनीहरू अटेरी कुराहरू चाहिँ उनीहरू तोडेर परमेश्वर तपाईँको भवनमा खडा हुनुपर्छ। आज तपाईँलाई पाएर पनि यो छोराछोरी यति साह्रो प्रभु आज बरालिएर अटेरी पुस्ताहरू भइरहेको छ। ओ पवित्र आत्मा परमेश्वर बाबु यो पुस्ताहरू चाहिँ कसरी परमप्रभु तपाईँको अगाडि आउनुपर्छ पवित्र आत्मा। आज साँच्चै परमप्रभु आफ्नो लागि, आफ्नो घरको लागि, आफ्नो ठाउँको लागि, आफ्नो देशको लागि प्रार्थना गर्ने प्रभु आमा बाबुहरू खडा भएको होस् भनेर म प्रार्थना चढाउँदछु, जसमा चाहिँ प्रभु हाम्रो पुस्ताहरू चाहिँ नष्ट भइरहेको छ परमप्रभु। आज यो समयहरूमा चाहिँ प्रभु साँच्चै यो पुस्ता खडा भयो नष्ट भयो भने त परमप्रभु आज थुप्रो प्रभु उनीहरूभित्रबाट जन्मिने हरेक जेनेरेसनहरू नष्ट हुँदै गरेको हुन्छ प्रभु। यो पुस्ताले चाहिँ, यो जेनेरेसनले चाहिँ प्रभु तपाईँको वचनलाई बुझ्ने, ओ प्रभु साँच्ची नै तपाईँलाई प्रेम गर्ने, तपाईँको नजिक आउने, ओ प्रभु तपाईँको कुराहरूलाई पत्याउने, तपाईँको सत्यतामा उभिने पुस्ताहरू खडा भएको होस् भनेर म येशू प्रभु तपाईँसँग बिन्ती चढाउँदछु। आज जति पनि उनीहरू तपाईँको वचनलाई अनाज्ञाकारितामा जिउँदै गरेको हरेक भागहरूलाई म येशू ख्रीष्टको नाउँ अनि रगतमा उभिकन प्रभु सबै कुराहरूलाई म उनीहरूको जीवनमा प्रभु म क्यान्सलेसन गर्दछु यस घडी। प्रभु उनीहरू चाहिँ साँच्चै नै तपाईँको भागमा सही तरिकाले उभिएको होस् भनेर म प्रार्थना चढाउँदछु प्रभु। आज उनीहरूले हृदय दुखाएको छ, तपाईँप्रति मन दुखाएको छ परमप्रभु, किनभने प्रभु आज साँच्चै तपाईँसँग नजोडिएको कारणले गर्दा हो प्रभु उनीहरू आफै मन दुखाउने पुस्ताहरू भएका छन्। परमप्रभु आज क्षमा माग्छौँ त्यस्तो पुस्ताहरूको लागि प्रभु, क्षमा माग्छौँ। उनीहरू चाहिँ फर्केर आफ्नो प्रभु तपाईँपट्टि फर्किनुपर्छ, आफ्नो बुबालाई चिन्नुपर्छ परमप्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस् बाबु। तपाईँलाई धन्यवाद दिँदछु प्रभु। हाम्रो छोराछोरीहरू चाहिँ हाम्रो ठाउँका ओ प्रभु हामी बसेका सहरहरूका छोराछोरी अब फर्केर तपाईँमा आउनुपर्छ परमप्रभु। तपाईँले सहायता गर्नुहोस् उनीहरूलाई। उनीहरूभित्र बाँधेको त्यो अन्धकारले बाँधेको त्यो पट्टीहरू खोलिनुपर्छ अनि प्रभु ताकि तपाईँको सत्यतालाई उनीहरूले देख्न सकुन् बाबु। तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। उनीहरूको लागि तपाईँले बाटोहरू खोल्नुहुँदैछ पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई महिमा दिँदछु प्रभु। हामी बसेको ठाउँ, हामी बसेको सहरमा प्रभु धेरै सेवकहरू हुनुहुन्छ प्रभु, अनि त्यो सेवकहरूले चाहिँ परमेश्वरको बारेमा प्रभु अझै सत्यतामा उभिएर तपाईँको बारेमा प्रभु खुलासा परमेश्वरको वचनहरू चर्चा गर्न सक्नुभएको होस् भनेर परमप्रभु म प्रार्थना चढाउँदछु प्रभु। आफ्नै तरिकाले होइन तर परमप्रभु आज परमेश्वरको वचनले जे सत्यता भन्छ प्रभु त्यो कुराहरू चाहिँ उनीहरूले प्रचार गर्न सकेको होस् भनेर। ओ प्रभु त्यो आँट, त्यो हृदय प्रभु आज प्रभु त्यो प्रभु निडर, त्यो शक्ति, त्यो सामर्थ्य, त्यो पवित्र आत्माको भयमा आएर प्रभु तपाईँको सत्यताको चर्चा गर्नको लागि प्रभु हाम्रो सेवकहरूमाथि परमप्रभु म आज प्रार्थना चढाउँदछु। परमप्रभु आज हाम्रो सेवकहरूको प्रार्थना परमेश्वरको लागि प्रभु म आज हाम्रो सेवकहरूको लागि प्रार्थना चढाउँदछु अनि मेरो प्रभुले यो प्रार्थनाहरू सुन्नुहुन्छ परमप्रभु। आज धेरै परमप्रभु आज यस्ता सेवकहरू हुनुहुन्छ प्रभु, जुन सेवकहरू चाहिँ आफ्नो तरिकाले आफ्नो टाइपले प्रभु आफ्नो सङ्गतिहरू चलाइरहनु भएको छ परमप्रभु। आज पवित्र आत्मा तपाईँलाई मनपर्ने तरिकाले वचनको सत्यतामा उभिएर परमप्रभु पुजारीको ओठले चाहिँ ज्ञानको रक्षकको गरेको होस् भनेर परमप्रभु म बिन्ती चढाउँदछु। उहाँहरूले सत्यतामा उभिएर परमेश्वर तपाईँको सत्यतालाई खुलाउन सक्नुभएको होस् भनेर परमप्रभु म उनीहरूको जीवनमा प्रार्थना चढाउँदछु। परमप्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् बाबु। धन्यवाद दिँदछौँ प्रभु। हाम्रो ठाउँबाट धेरै सेवकहरू हुनुहुन्छ, जुन सेवकहरू चाहिँ आफ्नो लागि लगातार परमप्रभु नजिएर प्रभु आज परमेश्वर आफ्नो छोराछोरीको लागि तपाईँको राज्यको लागि खडा हुनुभएको छ बाबु। धन्यवाद दिँदछौँ त्यस्ता सेवकहरूलाई प्रभु, जुन सेवकहरू चाहिँ परमेश्वरले खडा गर्नुभएको छ। परमप्रभु म उनीहरूको जीवनमाथि अनुग्रह बोल्दछु। पवित्र परमेश्वर म उनीहरूको लागि अन्तर्विन्ती गर्दछौँ प्रभु। उहाँहरूको सम्पूर्ण मिनिस्ट्रीमाथि तपाईँको अनुग्रह, तपाईँको कृपा परमप्रभु तपाईँको सुरक्षा हामी माग्दछौँ प्रभु। आज यति बेसी प्रभु सत्यताको लागि उनीहरू भनाइ र निन्दाहरू आउँदै गर्दा पनि परमप्रभु यति बेसी खडा हुनु भइरहेको छ परमप्रभु। आज साँच्चै प्रभु उहाँहरूको जीवनमाथि प्रभु तपाईँको शक्तिशाली उपस्थितिले दिन रात घेरेको होस् प्रभु। जसरी इजरायलीहरूलाई परमप्रभु तपाईँ दिनमा प्रभु बादलको खाँबो भएर रातमा आगोको ज्वाला बनिने परमप्रभु हुनुहुन्छ। आज उहाँहरूको लागि म प्रभु साँच्ची नै त्यही परमेश्वरलाई प्रभु म उनीहरूको जीवनमाथि आज पनि बोल्दछु प्रभु, त्यो अनुग्रहलाई बोल्दछु प्रभु। उहाँहरूको जुन भागहरूमा कतिवटा ठाउँहरूमा उहाँहरूले स्ट्रगल होला प्रभु, अझै पनि परमेश्वर उहाँहरूको सबै भागहरूलाई तपाईँ परमप्रभुले नै प्रभु हिलिङ ल्याउनुहोस् भनेर परमप्रभु म प्रार्थना चढाउँदछु। परमेश्वर बाबु तपाईँले उहाँहरूलाई सहायता गर्नुहोस् प्रभु। आज साँच्चै नै म प्रार्थना चढाउँदछु जुन प्रभु परमेश्वर आज तपाईँको सेवकहरू उभिने भागहरूमाथि परमेश्वर तपाईँले अझै सहायता गर्नुहोस्, अझै तपाईँको ज्ञानले प्रभु भर्नुहोस् आफ्नो छोराछोरीलाई। अनि प्रभु अझै तपाईँले हाम्रो ठाउँहरूको लागि, हाम्रो देशको लागि प्रभु, हाम्रो जातिहरूको लागि प्रभु, आज हाम्रो मानिसहरूको लागि चाहिँ परमेश्वर तपाईँले अझै कुन भागमा उभिन लाउनु हुँदैछ परमेश्वर, आज साँच्चै नै उहाँहरूद्वारा तपाईँले पवित्र आत्मा तपाईँले सिकाउँदै लानुहोस् भनेर प्रार्थना चढाउँदछु प्रभु। अनि यो सत्यताको भागमा उभिँदै गर्दाखेरि धेरैवटा कुराहरू प्रभु आइरहेको छ आज हाम्रो छोराछोरीहरूको बिचमा, तपाईँको मानिसहरूको बिचमा प्रभु। आज ती मानिसहरूमाथि सत्यतामा उभिँदा प्रभु कष्टको कुराहरू आउँदै गर्दा पनि प्रभु त्यो खुट्टाहरूलाई प्रभुले तपाईँले स्थिर बनाउनुहोस् बाबु। उहाँहरूलाई प्रभु त्यो ठाउँमा उभिनको लागि अझै पवित्र आत्माले मद्दत गर्नुहोस् प्रभु। अझै पवित्र आत्माले प्रभु तपाईँले सहायता गर्नुहोस् पवित्र आत्मा उहाँहरूलाई। ओ प्रभु आज साँच्चै परमप्रभुले नै उहाँहरूलाई त्यो ठाउँमा राख्नु भएको होस् भनेर प्रभु म बिन्ती चढाउँदछु। जुन ठाउँहरू चाहिँ परमप्रभुले प्रभु उनीहरूलाई स्थिरता दिनुहोस् प्रभु, उनीहरू चाहिँ नहल्लेको होस् प्रभु। आज साँच्चै तपाईँको अगाडि आउँदछु प्रभु। आज उनीहरूको मन, उनीहरूको हृदय चाहिँ प्रभु आज साँच्चै नै म चाहिँ प्रभु त्यो सत्यतामा उभ्दै गर्दा चाहिँ मेरो जीवन चाहिँ परीक्षित भयो भनेर चाहिँ उनीहरू चाहिँ प्रभु उनीहरू चाहिँ उनीहरूको हृदय, उनीहरूको मन, उनीहरूको विचारलाई चाहिँ त्यो स्थिरता अझै प्रभुको लागि खडा हुन्छु भन्ने हृदयहरू चाहिँ उहाँहरूभित्र आएको होस् भनेर परमप्रभु म प्रार्थना चढाउँदछु। तपाईँलाई धन्यवाद दिँदछु प्रभु। आज म प्रार्थना गर्दछु हाम्रो देशको लागि प्रार्थना गर्दै आउँदा प्रभु, हाम्रो ठाउँको लागि प्रार्थना गर्दै गर्दा परमप्रभु आज हामीलाई यो सहरहरूले दिनुभएको प्रभु, आज हामी यो ठाउँमा भएको, यो भूमिमा भएको कारणले गर्दा हामी यो भूमिलाई पनि प्रभु आशिष दिन्छौँ, आशिष माग्छौँ प्रभु। हाम्रो भूमिहरू हिल भएको छ बाबु, धन्यवाद। हामी यो ठाउँमा बसेर हामीले कमाइरहेको छौँ प्रभु, हाम्रो परिवारहरू धाँदिरहेको छौँ बाबु, तपाईँलाई धन्यवाद दिँदछौँ। हामी हाम्रो भूमिको लागि कहिले पनि गनगनाउँदैनौँ प्रभु, हाम्रो भूमिको लागि आशिष बोल्छौँ। हाम्रो भूमि हिल होस् भनेर प्रभु हामी प्रार्थना चढाउँदछौँ प्रभु। हाम्रो भूमिले पाप नगरोस् भनेर तपाईँसँग आइकन अन्तर्विन्ती गर्दछौँ बाबु, तपाईँलाई धन्यवाद। हामी जुन देशमा बसेका छौँ, जुन सिटीहरूमा बसेका छौँ प्रभु, हामीले सम्पूर्ण ठाउँलाई तपाईँको रगत लगाउँदछौँ बाबु। यो ठाउँहरू चाहिँ हिल भइसकेको छ बाबु, तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा भएको होस् पवित्र परमेश्वर। तपाईँको हातमा राख्दछौँ प्रभु, तपाईँलाई नै प्रभु यो ठाउँले पनि महिमा गरेको होस् बाबु। आज जति पनि प्रभु आज ठुल्ठुलो औदामा बस्ने प्रभु, आज सरकारमा बस्ने, गभर्मेन्टलाई चलाउने परम प्रभु परमेश्वरको छोराछोरीहरू भएर प्रभु सत्यतामा उभिएर यो ठाउँलाई सही तरिकाले चलाउनका लागि परमेश्वरबाट ज्ञान अनि परमेश्वरबाट बुद्धि, परमेश्वरको भयमा उभिकन प्रभु सम्पूर्ण कुरा चाहिँ प्रभु उहाँहरूले सुन्न सकेको होस् तपाईँको आवाजलाई भनेर परमप्रभु म प्रार्थना चढाउँदछु। परमेश्वर तपाईँको हातमा राख्दछौँ प्रभु। हाम्रो ठाउँबाट चाहिँ कुनै कुराको पनि करप्सनहरू नभएर गएको होस् प्रभु। आज साँच्ची नै ती भागहरूमा उभिने, त्यो जिम्मेवारीमा उभिने प्रभु मानिसहरूले चाहिँ सही डिसिजनहरू गर्नुपर्छ हाम्रो ठाउँको लागि, सही कुराहरूमा उभिनुपर्छ प्रभु हाम्रो ठाउँको लागि। पवित्र आत्मामा उनीहरूको सम्पूर्ण विचार, उनीहरूको माइन्ड, उनीहरूको हृदयलाई तपाईँ येशू ख्रीष्टको रगतभित्र ल्याउँदछु प्रभु। आज साँच्चै परमप्रभु म उनीहरूको जीवनमाथि आशिष बोल्छु प्रभु, हाम्रो सरकारहरूमाथि आशिष बोल्छु प्रभु, जसमा चाहिँ प्रभु आज उहाँहरूले गर्नुभएको डिसिजनहरू सही तरिकाले गर्न सकेको होस् भनेर म प्रार्थना चढाउँदछु। उहाँहरू उभिने हरेक ठाउँहरूमा चाहिँ परमप्रभु तपाईँको रगत लगाउँदछु प्रभु। त्यो ठाउँमा चाहिँ कुनै पनि प्रभु नराम्रो कुराहरूले काम गर्ने छैन, आफ्नो विचारले काम गर्न छैन।
दुष्ट शैतानको प्रभु कामहरू प्रभु त्यो ठाउँमा विफल तुलिएको होस् प्रभु। अनि त्यो सबै उभिने भागहरूलाई म नासरत येशू ख्रीष्टको रगत लगाउँदछु। परमेश्वर तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने परमप्रभु तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। तपाईँले मेरो प्रार्थना सुन्ने परमप्रभु हुनुहुन्छ। आज म जस्तो मान्छेको एउटा प्रार्थना सुन्ने चाहिँ एउटा ब्रह्माण्डलाई सृष्टि गर्ने मेरो बाबु हुनुहुन्छ। बाबु तपाईँलाई धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ बाबु। आज साँच्ची नै प्रभु हामीले हाम्रो ठाउँहरूको लागि प्रार्थनामा उभिँदै गर्दा प्रभु हाम्रो ठाउँहरू, हाम्रो देश, हाम्रो जातिहरू हिल हुँदैछ प्रभु, हाम्रो परिवारहरू हिल हुँदैछ, हामी आफै पनि हिल हुँदैछौँ बाबु। धन्यवाद दिँदछौँ प्रभु। आज साँच्ची नै प्रभु आफ्नो जिम्मेवारीमा आएर प्रभु यो ठाउँमा आएर परमेश्वर एउटा अन्तर्विन्ती गर्ने हामीलाई हृदयहरू दिनुभएको छ बाबु। तपाईँलाई धन्यवाद छ, तपाईँलाई महिमा भएको होस् पवित्र परमेश्वर। सम्पूर्ण कुराको लागि तपाईँ हाम्रो राजा, तपाईँ मालिक हुनुहुन्छ प्रभु। हाम्रो सम्पूर्ण प्रभु हाम्रो भाग चाहिँ, हाम्रो पहिलौटो कुराहरू चाहिँ मेरो प्रभुलाई गएको होस् बाबु। धन्यवाद दिँदछौँ प्रभु। सबैभन्दा फर्स्ट चाहिँ मेरो परमप्रभु तपाईँलाई धन्यवाद, मेरो परमप्रभु तपाईँलाई महिमा भएको होस् प्रभु। यो सम्पूर्ण कुराको लागि प्रार्थना चढाएको छौँ प्रभु, तपाईँले सुन्नुभएको छ बाबु। तपाईँलाई धन्यवाद दिँदै सारा आदर, सारा महिमा, सारा बिन्ती मेरो प्रभु तपाईँको नाउँमा राखेको छु येशू, सुनि ग्रहण गर्नुहोस्। आमेन।
हुन्छ, धन्यवाद। आउनुहोस् हामी मिलिकन अब हाम्रोमा जतिवटा विषय छ त्यो विषयहरूको निम्ति हामी प्रार्थना गर्छौँ ल। विशेष गरी हामी हाम्रो जातिको निम्ति हामी प्रार्थना गर्छौँ। जस्तै हामीले अस्ति 28 तारिक अनि हामीले 5 नम्बर बुँदाको लागि प्रार्थना गऱ्यौँ भने आज हामी 3 तारिकमा थर्डमा सायद 6 नम्बर 6मा छौँ नि। अनि यहाँ भन्दछ, म आज दाबी गर्दछु आज क्रुसको विजय र येशू ख्रीष्टको नाममा आज शत्रुको हरेक योजना र षड्यन्त्रलाई उल्टाउँछु भनेर लेखेको छ। हामीले प्रार्थना गर्नुपर्ने विषय चाहिँ जो छ अनि त्यो चाहिँ के छ भन्दाखेरि 6 नम्बर, म आज दाबी गर्दछु आज क्रुसको विजय र येशू ख्रीष्टको नाममा शत्रुको हरेक योजना आज षड्यन्त्रलाई उल्टाउँछु भनेर। र यो पदहरू छ, हजुरले पढिदिनुहोस् न कसैले। हुन्छ, मै पढिदिन्छु। भजन सङ्ग्रह 11:6 पदमा लेख्छ, दुष्टहरूमाथि उहाँले पासाहरू वर्षाउनु हुनेछ अनि आगो, गन्धक र प्रचण्ड आदि यही तिनीहरूको कचौराको भाग हुनेछ। र भजन सङ्ग्रह अनि 88:12 र 13, अनि के अन्धकारमा तपाईँका अचम्मका कामहरू र विस्मृतिको देशमा तपाईँको धार्मिकता जानिएलान् र, तर हे प्रभु मैले तपाईँलाई पुकारेको छु अनि बिहानै मेरो प्रार्थनाले तपाईँलाई भेटिहाल्नेछ। र उपदेशक 10 अध्यायको 6 पदमा लेखेको छ, जसले खाडल खन्छ अनि त्यो त्यसभित्र खस्नेछ, जसले बार भत्काउँछ अझ त्यसलाई साँपले ठुङ्नेछ। अनि एफिसी 5 अध्यायको 11 पदमा लेख्छ, अनि अन्धकारका निष्फल कामहरूसँग अनि सङ्गति नगर, तर बरु तिनको दोष अनि प्रकट गरिदेऊ भनेर लेखेको छ। र आउनुहोस् हामी यो विषयको लागि प्रार्थना गर्छौँ ल। म आज दाबी गर्दछु आज क्रुसको विजय अनि र येशू ख्रीष्टको नाममा शत्रुको हरेक योजना र षड्यन्त्रलाई उल्टाउँछु भनिकन। प्रभु, जसै हामी तपाईँको उपस्थितिमा यो विषयको लागि अन्तर्विन्ती र प्रार्थना गर्न हामी आएका छौँ। प्रभु, यो समय हामी आफैलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अनि प्रभु, यो समय जसै हामी तपाईँको वेदीमा हामी आफैलाई अर्पण गर्दै गर्दै गर्दाखेरि हाम्रो ठाउँ, हाम्रो इलाका, हाम्रो जति पनि क्षेत्रहरू छन् सबै त्यो एरियालाई प्रभु हामी साँच्चै नै तपाईँको रगत लाउँछौँ।
प्रभु, हाम्रो एक एकवटा त्यो इलाका र त्यो भागहरूमा हामी तपाईँको रगत लाउँछौँ। अनि प्यारो प्रभु, त्यो क्षेत्रमा, त्यो ठाउँहरूमा, अनि प्रभु, किनभने साँच्ची नै प्यारो परमेश्वर, जसै यो विषयको लागि प्रार्थना गर्दै गर्दै गर्दाखेरि तपाईँले हामीलाई दिनुभएको अनि प्रभु एक एकवटा त्यो भागहरू आज हाम्रो परिवारदेखि लिएर हाम्रो व्यक्तिगत जीवनदेखि लिएर अनि साथै प्रभु हाम्रो सेवकाई यानि मण्डलीदेखि लिएर हाम्रो प्रभु आज गाउँ, हाम्रो समाज, हाम्रो क्षेत्र, ठाउँ, अनि प्रभु हाम्रो हावा, पानी अनि आकाश अनि भूमिदेखि लिएर सम्पूर्ण सृष्टि भएका र यी सबै कुरोलाई तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। र प्रभु तपाईँको रगतलाई छर्की, तपाईँको शुद्ध पानीलाई छर्की अनि यो सम्पूर्ण इलाकाहरूलाई हामी स्याङ्क्टिफाई गर्दछौँ। अनि प्रभु आज जसै हामीले अनि प्रभु तपाईँको उपस्थिति अघि आए यो ठाउँ, यो इलाकाहरूलाई शुद्ध र सिद्ध गर्दै गर्दाखेरि तपाईँले अब प्रभु यो ठाउँहरूमा भएको आज शत्रुको हरेक योजनाहरूलाई चाहिँ र षड्यन्त्रहरूलाई तपाईँले उल्टाउनुहुन्छ। अनि प्यारो प्रभु आज हामी बस्ने, आज प्रभु आज हामी बस्ने, हामी रहने हाम्रो कार्य क्षेत्रहरूदेखि लिएर हाम्रो गाउँ, हाम्रो समाज, हाम्रो सहर, हाम्रो देश अनि प्रभु हाम्रो राष्ट्रलाई पनि तपाईँको उपस्थितिमा लिएर आउँछौँ। किनभने आजको दिन यो समयमा प्रभु तपाईँको उपस्थिति अघि अनि प्यारो प्रभु आज आउँदै गर्दै गर्दाखेरि तपाईँले आज प्रभु आज साँच्चै नै हामीमाथि अनि हामी प्रार्थना गर्ने प्रभु हाम्रो वेदीमाथि अनि प्यारो प्रभु तपाईँको नजर तपाईँले लाउँदै गर्दै गर्दाखेरि आज तपाईँले हाम्रो सम्पूर्ण एउटा समुदाय यानि हाम्रो जातिमाथि प्रभु तपाईँको नजर तपाईँले राख्न भएको छ। अनि हो प्रभु, हामी एक एकवटा ठाउँ, इलाका, सहर र गाउँबाट अनि प्रभु एउटा राजदूत र एउटा प्रतिनिधि भई तपाईँको उपस्थितिमा हामी आएका छौँ। तर प्रभु तपाईँले आज हामीलाई अनि हाम्रो जातिलाई अनि जो चाहिँ आज हाम्रो ठाउँ इलाका सम्बन्धित मात्र नभएर तर प्रभु आज भारत देशभरि, नेपाल देशभरि, आज प्रभु आज भुटान देशभरि र प्रभु आज जति पनि विश्वभरि भएको हाम्रो जातिहरू जो जति छन् अनि उनीहरू सबैमाथि तपाईँको मध्य नजर तपाईँले लाउनुहुन्छ र राख्नुहुन्छ। आज प्रभु हामी विश्वास गर्छौँ तपाईँ हाम्रो जातिको परमेश्वर हुनुहुन्छ र जसै हाम्रो जातिको निम्ति एउटा मध्यस्थ, एउटा पहरादार, एउटा प्रभु धाँधोमा उभिने अनि प्रभु एउटा छोरा र छोरी भई प्रभु तपाईँको उपस्थिति अघि अनि खडा हुन्छौँ भने अब तपाईँले जे पनि गर्नुहुन्छ प्रभु तपाईँले हामी एज एन इन्डिभिजुअल हाम्रो व्यक्तित्वमा मात्र नभएर तर हाम्रो परिवारमा पनि, हाम्रो सेवकाईमा पनि, हाम्रो ठाउँ, हाम्रो इलाकामा पनि अनि प्रभु आज विश्वभरि भएको हाम्रो जातिमा तपाईँले यो काम सुरु गर्नुहुन्छ। अनि जसै हामी प्रभु आज दावी गर्छौँ र क्रुसको विजय र येशू ख्रीष्टको नाउँलाई हामी घोषणा गर्न लाग्छौँ भने तपाईँले प्रभु अब साँच्चै नै शत्रुको हरेक योजना र षड्यन्त्रहरूलाई तपाईँले उल्टाउनुहुन्छ। आज वर्षौँ वर्षदेखि लिएर पुस्तौँ पुस्तौँदेखि लिएर आज जति पनि हाम्रो ठाउँमा प्रभु आज शत्रुले बनाएको गढहरू छ अनि त्यसको किल्लाहरू छ, त्यसका धरहराहरू छ, त्यसका प्यारा प्रभु आज पहराहरू छन् र त्यसका जति पनि प्यारा प्रभु सेनाहरू छ अनि त्यसका किल्लाहरू छन् प्यारा प्रभु, त्यसले सिंहासनहरू प्रभु आज बनाएर अनि प्रभु त्यो ठाउँ, त्यो इलाकालाई अधीनमा अनि अन्धकारमा प्रभु आज साँच्चै नै थिचोमिचोमा अनि राखेका छन्। त्यो सबै क्षेत्रहरूमा हामी येशू नाउँमा छुटकारा, विजय, स्वतन्त्र घोषणा गर्दछौँ। आज येशू नाउँमा हरेक हाम्रो ठाउँ, हाम्रो इलाका, हाम्रो गाउँ, हाम्रो भूमि, हाम्रो आकाश, हावा, पानी, सम्पूर्ण सृष्टिमा नै तपाईँको रगत हामी लाउँछौँ। अनि प्रभु आज जसै तपाईँको रगतलाई लाउँदै, तपाईँको शुद्ध पानीलाई प्रभु आज छर्कँदै, तपाईँको वचनलाई प्रभु आज रिलिज गर्दै प्यारो परमेश्वर तपाईँको वेदीको आगोलाई प्रभु अब फेरि पनि अनि प्रभु हाम्रो ठाउँहरूमा अनि प्यारो प्रभु तपाईँले रिलिज गर्न हुँदै गर्दाखेरि अब साँच्ची नै तपाईँले प्रभु हाम्रो सम्पूर्ण इलाकालाई अनि स्वतन्त्र गर्नुहुन्छ र प्रभु यस बिहानको घडी तपाईँले गर्न भइरहेको छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु आज जसै प्रभु तपाईँले यो शक्तिशाली कामहरू गर्दै गर्दाखेरि अब हाम्रो साना बालकदेखि लिएर हाम्रो जवान छोराछोरीदेखि लिएर हाम्रो परिवारहरू प्यारो प्रभु, आमा बाउ र वृद्ध अवस्थामा भएका हाम्रो शाखा सन्तान र परिवार आफन्तदेखि लिएर हाम्रो छर छिमेकीदेखि लिएर हाम्रो साथीभाइदेखि लिएर प्यारो प्रभु आज सबै उनीहरूको क्षेत्र, त्यो ठाउँ, त्यो इलाकाहरूमा पनि प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्दै हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। किनभने जुन कुरो मानिसको अगाडि असम्भव छ, प्रभु तपाईँको अगाडि सम्भव छ। अनि जुन कुरो मानिसले गर्न सक्दैन, तपाईँले अवश्य नै प्रभु त्यो कामहरू तपाईँले गर्नुहुन्छ। अनि प्रभु आज हामीले तपाईँलाई पुकारेको कारण चाहिँ प्यारो प्रभु आज हामी सीमित छौँ, तर तपाईँ असीमित हुनुहुन्छ। अनि प्रभु आज साँच्चै नै तपाईँले आज हामी जस्तो क्षुद्र प्रभु तपाईँको व्यक्ति यानि दासले गरेको प्रार्थना र अन्तर्विन्तीलाई पनि तपाईँले सुन्नुहुन्छ र आजको दिनसम्म तपाईँले सुनिरहनु भएको छ। आज हामी त को हौँ प्यारो प्रभु? एउटा माटोको भाँडा, आज जसमा चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ। अनि जुन भाँडालाई आज साँच्चै नै तपाईँले तपाईँको कामको निम्ति प्यारो प्रभु तपाईँले आज अन्तर्विन्ती र प्रार्थना गर्नलाई प्रयोग गर्न भइरहेको छ। र पनि प्रभु तपाईँले यति धेरै इज्जत, मान र सम्मान आज तपाईँले यो भाँडालाई दिन भएको छ कि आज साँच्चै नै स्वर्गीय र सारा सृष्टि र ब्रह्माण्डको परमेश्वर आज साँच्चै नै यो भाँडामा प्यारो प्रभु आज प्रसन्न भई उहाँको उपस्थिति र उहाँको पवित्र आत्माले अनि भरिदिनु भएको छ। आज प्रभु यो भाँडामा त्यो सुन्दरता तपाईँले दिनुभएको छ, जसमा कि तपाईँको महिमाको मुकुटलाई तपाईँले पहिराइदिनु भएको छ। धार्मिकताको वस्त्रले प्यारो प्रभु तपाईँले ढाक्नु भएको छ। तपाईँले प्रभु तपाईँले राजकीय पोशाक र त्यो अधिकार र अख्तियारहरू तपाईँले दिन भएको छ। अनि साँच्चै नै प्रभु आज जसको निम्ति तपाईँले आफ्ना स्वर्गीय दूतहरू सुरक्षाको निम्ति तपाईँले खडा गर्न भएको छ, तपाईँ स्वयंको उपस्थिति र महिमा र अभिषेकले प्रभु तपाईँले यो भाँडाहरूलाई ढाक्न भएको छ प्यारो प्रभु। र यति धेरै अनि इज्जत, सम्मान, मान प्रभु तपाईँले यो भाँडालाई अनि प्रभु दिन भएको लागि हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ। अनि प्रभु आज हामी विश्वास गर्छौँ, जसै यो प्यारो प्रभु यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि आज प्रभु हाम्रो समाज बाहेक, हाम्रो ठाउँ, हाम्रो इलाका बाहेक अरू कतिवटा यस्ता ठाउँ इलाकाहरू छ। आज हाम्रो देश, हाम्रो राष्ट्रसँग मात्र सीमित नभएर तर प्रभु आज विश्वभरि फैलिएका हाम्रा जातिहरू छन् प्यारो प्रभु। आज कतिवटा ठाउँहरूमा उनीहरू थिचोमिचोमा छन्, कैदमा छन्, बन्धनमा छन् प्यारो प्रभु। र उनीहरू प्यारो प्रभु एउटा दासत्वमा आज कमारा भई जिरहेका छन् प्यारो प्रभु। आज हामीले देख्छौँ कि साउथ इस्ट एसियाहरूमा आज प्यारो प्रभु आज युएईमा, साउदी अरेबियन कन्ट्रिजहरूमा, अनि यसरी युरोपमा प्यारो प्रभु, अमेरिकामा, नर्थ अमेरिकामा, साउथ अमेरिकामा, अनि अस्ट्रेलियामा प्यारो प्रभु, आज साँच्चै नै एसियामा, अनि प्यारो प्रभु आज सबै विश्वभरि हाम्रो जातिहरू फैलेका छन्। र प्यारो प्रभु आज हाम्रो जाति नभएको आज कुनै पनि त्यस्तो ठाउँ र इलाका छैन। अनि प्रभु जसै हामी तपाईँको उपस्थिति अघि आए अनि प्यारो प्रभु यो विषयहरूको निम्ति अनि प्रार्थना गर्दै आज हाम्रो जातिको स्वतन्त्रताको लागि, आज हाम्रो जातिको छुटकाराको लागि प्यारो परमेश्वर पिताजी, अनि हाम्रो जातिमाथि जुन प्रकारको श्राप र बन्धनहरू छ, हाम्रो जातिमाथि जसरी यो शत्रुले प्रभु आज षड्यन्त्रहरू प्यारो प्रभु आज रची, पासोहरू थापी आज कैद र बन्धनमा हाम्रो जातिहरूलाई राखेका छन् प्यारो प्रभु, हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँले यो क्षेत्रमा शक्तिशाली अनि छुटकारा र काम तपाईँले गर्न भएको होस् भनिकन प्रभु हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ।
र जस्तै यहाँ भजन सङ्ग्रह 11 अध्यायको 6 पदमा लेखेको छ, अझ दुष्टहरूमाथि उहाँले पासाहरू वर्षाउनु हुनेछ अनि आगो, गन्धक र प्रचण्ड आदि अझ यही तिनीहरूको अझ कचौराको भाग हुनेछ। र जसै यो प्यार प्रभु वचनलाई हामीले यस बिहानको घडी तपाईँको उपस्थिति र अभिषेकमा आए यो वर्डलाई अझ स्वर्गीय स्थानहरूमा हामीले रिलिज गर्दै गर्दाखेरि अब साँच्चै नै त्यो स्थान, त्यो वेदीबाट प्रभु तपाईँले अब आगा प्यार प्रभु आज साँच्चै नै आगोद्वारा तपाईँले अनि प्यार प्रभु हाम्रो प्रार्थनाको उत्तर तपाईँले दिनुहुन्छ र हरेक झुटको शरण स्थानहरूलाई तपाईँले डढेलो लाउनुहुन्छ। हरेक व्यभिचारको प्यारो परमेश्वर पिताजी आज त्यो स्पिरिचुअल अनि प्यार प्रभु आज अप्रेसन र प्यार प्रभु माथि तपाईँले प्यार प्रभु तपाईँको आगो बर्साउनुहुन्छ। हरेक प्रभु आज डिमोनिक अप्रेसनहरू प्रभु आज दुष्ट र प्यार प्रभु आज भूत र प्रेतहरूले अनि सताएका त्यो ठाउँ, त्यो इलाकाहरूमा तपाईँले तपाईँको आगो बर्साउनुहुन्छ। हरेक प्यारो प्रभु आज हाम्रो जातिलाई पीडित पार्ने सबै प्रकारको लत र लतका बन्धनहरूमा पनि प्रभु तपाईँले अब स्वतन्त्र र छुटकारा तपाईँले ल्याउनुहुन्छ। सबै प्रकारको प्रभु आज ड्रग एडिक्सनहरूमा, सबै प्रकारको अल्कोहलिजममा प्यारो प्रभु, नराम्रो खाने पिउने सुँघ्ने प्यारो प्रभु, नराम्रो प्यारो प्रभु आज इन्जेक्ट गर्ने यस्ता सबै प्रकारको डरलाग्दो डरलाग्दो प्यारो प्रभु आज प्रभु एडिक्सन र लतको कुराहरूबाट तपाईँले प्रभु अब छुटकारा तपाईँले प्रभु आज साँच्ची नै ल्याउनुहुन्छ। यानि तपाईँको आगोलाई त्यो क्षेत्रमा बर्साउनुहुन्छ। र साथै प्रभु आज जति पनि प्रभु हाम्रा मानिसहरू प्यार प्रभु आज फोहोर र नराम्रो प्यारो प्रभु आज पोर्नोग्राफीदेखि लिएर सेक्सुअल इमोरालिटीहरूदेखि लिएर सबै प्रकारको अडल्टरीदेखि लिएर फर्निकेसनहरूदेखि लिएर सबै प्रकारको होमोसेक्सुअलिटीहरूदेखि लिएर यो एलजिबिटी प्यार प्रभुको कुराहरूदेखि लिएर अनि जति पनि प्यारो प्रभु आज रोमी 1 अध्यायमा लेखे जस्तै एक अर्का प्रति प्यारो प्रभु आफ्ना आज साँच्ची नै तपाईँले राख्न भएको सम्बन्ध र स्वाभाविक प्यारो प्रभु आज त्यो सम्बन्धलाई छाडी प्रभु एक अर्कासित त्यो प्यासनले प्यार प्रभु उनीहरूले प्यार प्रभु डाई र प्यार प्रभु लालसा र अभिलाषाले भरेर अनि जति पनि यस्ता रिलेसनसिपहरू, चाहे त्यो प्यार प्रभु आज होमोसेक्सुअलिटीका होस्, चाहे त्यो लेस्बियनका कुरा होस्, चाहे त्यो प्यार प्रभु त्यो अनि जति पनि प्यार प्रभु आज हेट्रो र इन्ट्रा प्यार प्रभु आज सेक्सुअलका कुराहरू अनि त्यो जति पनि प्यार प्रभु लिभिङ रिलेसनसिपका कुराहरू, यस्ता सबै प्रकारको अनैतिक फोहोर र प्यार प्रभु घिनलाग्दा प्यार परमेश्वर जति पनि सम्बन्ध जो चाहिँ तपाईँले घृणा गर्नुहुन्छ, जो तपाईँले मन पराउनुहुन्न र तपाईँको अगाडि चाहिँ प्यार प्रभु त्यो पाप र घोर अपराधहरू हुन्। आज यो सबै प्रकारको यो झुटको शरणस्थान अनि जसमा चाहिँ प्रभु आज शत्रुले चाहिँ परमेश्वरले दिन भएको प्यारो प्रभु त्यो महिमाको स्वरूपलाई चाहिँ आज यति साह्रो प्रभु दरिद्र र घिनलाग्दो र फोहोर र मैला बनाई प्यारो प्रभु आज साँच्ची नै आज प्रभु आज आगो र गन्धकको निम्ति प्यार प्रभु आज तयार गरेका छन्। अनि प्रभु यो सबै क्षेत्रमा प्यार प्रभु हामी तपाईँको छुटकारा, तपाईँको स्वतन्त्र, तपाईँको विजयलाई घोषणा गर्छौँ। अनि प्रभु यो समयमा प्रार्थना गर्दै गर्दाखेरि आज तपाईँका छोराछोरीहरू जुन जुन ठाउँ, देश, इलाका र प्रभु क्षेत्रको निम्ति एउटा प्रतिनिधि र एउटा धाँधोमा भई प्रभु उनीहरूले प्रार्थना र अन्तर्विन्ती अनि गरिरहेका छ। अब प्रभु जसरी प्यार प्रभु तपाईँकोलाई यो अन्तर्विन्ती र प्रार्थना गर्दै गर्दाखेरि अब हाम्रै क्षेत्र र ठाउँहरूमा पनि प्रभु यस्ता जति पनि गढहरू छ, यस्ता जति पनि बन्धनहरू छ, यस्ता जति पनि प्रभु आज लत र प्यार प्रभु आज साँच्ची नै यस्ता सबै प्रकारको बन्धन र थिचो मिचो र प्यार प्रभु आज दासत्वका कुराहरू, कैदका कुराहरू प्यार प्रभु आज साङ्लाले बाँधिएका कुराहरू, आज जेलखानमा परेकाहरू प्यार प्रभु जतिजनाहरू प्यार प्रभु अझ पनि आँखाहरू अन्धा भएकाहरू, कानहरू नसुन्ने र बहिरा भएकाहरू प्यार प्रभु उनीहरूको समशक्ति अझ पनि प्रभु बाक्लो र नखोलिएकाहरू प्यार प्रभु यो सबै क्षेत्रमा प्यार प्रभु र हामी तपाईँको स्वतन्त्रलाई हामी घोषणा गर्छौँ। यानि प्रभु येशू ख्रीष्टको नाउँमा अब शत्रुको हरेक योजना र षड्यन्त्रहरूलाई प्रभु हामी उल्टाउँदछौँ। र जस्तै यहाँ वचनमा लेखे अनुसार अब दुष्टहरूमाथि चाहिँ तपाईँ स्वयंले नै प्यार प्रभु अब पासाहरू तपाईँले वर्षाउनु हुनेछ। तपाईँले प्रभु आगो, गन्धक र प्रचण्ड आदि चाहिँ अब यही तिनीहरूको कचौराको भाग हुनेछ भनिकन प्रभु तपाईँको वचनलाई यस बिहानको घडी हामी रिलिज गरिदिँदछौँ। जसै तपाईँको वचनमा लेखे अनुसार मैले मेरो वचनलाई पठाइकन अनि प्रभु आज तिमीहरूलाई निको पारेको छु भनेर भन्नुभएको छ। र सो यो वचनलाई हाम्रो एक एकवटा ठाउँ, क्षेत्र, इलाकालाई मा प्रभु आज येशू नाउँमा हामी रिलिज गर्दछौँ। आज हाम्रो परिवारमा नै, हाम्रो प्यार प्रभु आफन्तहरूमा नै, आज हाम्रो छर छिमेकी, हाम्रो गाउँमा नै यस्ता प्रभु आज शरण स्थानहरू, यस्ता किल्ला, यस्ता गढहरू प्यार प्रभु, यस्ता धरहराहरू, यस्ता सिंहासनहरू, यस्ता मूर्तिहरू प्यार परमेश्वर पिताजी आज स्थापित भएका छन् भने प्रभु यस बिहानको घडी तपाईँले फाउन्डेसन यानि जगदेखि नै प्यार प्रभु त्यो सबै कुरोहरूलाई तपाईँले येशू नाउँमा तपाईँले अप्रुट यानि प्रभु उखाल्न थाल्नुहोस्, तपाईँले भत्काइदिनुहोस् तिनीहरूको वेदीहरूलाई, तिनीहरूको प्रभु आज साँच्ची नै गढहरूलाई तपाईँले भत्काइदिनुहोस्, तिनीहरूको सिंहासनहरूलाई प्यार प्रभु तपाईँले प्यार प्रभु तोडिदिनुहोस् र भत्काइदिनुहोस्। अनि प्यार प्रभु अब साँच्ची नै तपाईँको राज्य चाहिँ हाम्रो ठाउँ, हाम्रो इलाकामा, हाम्रो क्षेत्रमा, हाम्रो जातिमा प्रभु अब स्थापित हुनु परेको छ भनिकन हामी विश्वास सहित यो प्यार प्रभु विषयलाई तपाईँको उपस्थितिमा लिएर आउँछौँ। र भजन सङ्ग्रह 88 को 12 र 13 पदमा लेख्छ कि अन्धकारमा आज तपाईँका अचम्मका कामहरू र आज विस्मृतिको देशमा आज तपाईँको प्यार प्रभु धार्मिकता अनि जानिएन र भनेर लेखेको छ। तर हे प्रभु मैले तपाईँलाई पुकारेको छु अनि बिहानै मेरो प्रार्थनाले तपाईँलाई अनि भेटिहाल्छ। र सो प्रभु हामी विश्वास गर्छौँ प्रभु तपाईँले हाम्रो एक एकवटा प्रार्थना र अन्तर्विन्तीलाई यस बिहानको घडी सुन्न भएको छ र तपाईँले हाम्रो जीवन, हाम्रो परिवारबाट नै यो स्वतन्त्र, यो छुटकारालाई प्यार प्रभु तपाईँले यो अभिषेकलाई, यो महिमालाई अब तपाईँले बगाउँदै हुनुहुन्छ। अब हाम्रो घरानादेखि लिएर, हाम्रो परिवारदेखि लिएर, हाम्रो सेवकाईदेखि लिएर, हाम्रो क्षेत्र, हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो सहर, हाम्रो जातिहरू चाहिँ प्रभु यस बिहानको घडी स्वतन्त्र हुँदैछ। अनि प्यार प्रभु उनीहरूको सबै साङ्लाहरू, उनीहरूमा भएको बन्धनहरू, अनि प्रभु आज उनीहरू जुन कैद र दासत्वमा थिए, अब सो तपाईँले यो शक्तिशाली छुटकारा उनीहरूको जीवनमा तपाईँले ल्याउँदै हुनुहुन्छ। आज प्रभु वर्षौँ वर्षौँदेखि लिएर आज पीडा र बन्धनमा भएकाहरूलाई पनि तपाईँले यस बिहानको घडी प्रभु तपाईँले स्वतन्त्र गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि जसै हामीले प्रभु आज यो विषयको निम्ति प्रार्थना गर्न लाग्यौँ, तपाईँलाई पुकार्यौँ, तपाईँले स्वतन्त्र यो ल्याउँदै हुनुहुन्छ र यो शक्तिशाली काम गर्नुभएको लागि हामी प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि जसरी यहाँ उपदेशमा लेखेको छ, उपदेशको पुस्तकमा प्यार प्रभु आज 10 अध्यायको 8 पदमा, अनि जसले आज खाडल खन्छ आज त्यो त्यसभित्र खस्ने छ भनेर लेखेको छ। अनि जसले आज बार भत्काउँछ आज त्यसलाई चाहिँ साँपले ठुङ्ने छ भनिकन। र प्रभु आजको दिन तपाईँले जसै यो हामीले प्रार्थना गर्दै गर्दै गर्दाखेरि तपाईँले प्रभु अब हाम्रो क्षेत्र, हाम्रो ठाउँहरूमा तपाईँले साँच्चै नै तपाईँको आगोको पर्खालले तपाईँले घेर्न भएको छ। तपाईँको स्वर्गीय दूतहरूलाई तपाईँले प्यार प्रभु आज चारौँ दिशामा तपाईँले नियुक्त तपाईँले गर्न भएको छ। तपाईँको प्यार प्रभु आज साँच्चै नै तपाईँको उपस्थितिले ती ठाउँ, त्यो इलाकाहरूलाई तपाईँले हरेक अन्धकारमा भएका ती कुराहरूलाई तपाईँले एक्सपोज यानि प्रकट गरिदिन भएको छ। अनि प्यार प्रभु आज हरेक झुटको शरणस्थान, हरेक प्यार प्रकारको प्यार प्रभु आज सबै प्रकारको सिंहासन र किल्ला र गढहरू अनि शत्रुले प्यार प्रभु आज जसद्वारा चाहिँ हाम्रो जातिलाई, हाम्रो प्यार प्रभु प्रजातिहरूलाई, हाम्रो देशका मानिसहरूलाई आज कैदमा र कब्जा र प्यार प्रभु आज जेलखानमा अनि प्यार प्रभु आज साङ्लोले बाँधेर राखिएका थिए। अनि प्यार प्रभु आजदेखि उसो प्यार प्रभु र जसै हामीले यो प्रार्थना गर्दै गर्दाखेरि तपाईँले स्वतन्त्र गर्न भएको छ भनिकन प्रभु हामी विश्वास गर्छौँ र तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो परमेश्वर। र प्रभु तपाईँको इफिसी आज 5 अध्यायको 11 पदमा लेखे अनुसार अनि अन्धकारका प्यार प्रभु आज निष्फल कामहरू अनि सँग प्यार प्रभु आज सङ्गति नगर, तर बरु तिनको आज दोष प्रकट गरिदेऊ भनिकन तपाईँको वचनमा लेखेको छ। अनि सो प्यार प्रभु यो सबै क्षेत्र र एरियाहरूलाई हामीले तपाईँको अघि प्यार प्रभु, तपाईँको ज्योतिको अघि, तपाईँको वचनको अघि, तपाईँको आगोको अघि, तपाईँको उपस्थिति र अभिषेकको अघि प्यार प्रभु हामीले सबै कुराहरूलाई प्रभु आज पेश गरेको छौँ। अनि तपाईँले प्यार प्रभु आज साँच्चै नै यो क्षेत्रहरूमा शक्तिशाली छुटकारा र काम तपाईँले गर्न भएको छ र ल्याउन भएको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु अब हाम्रो जाति चाहिँ अब साँच्चै नै फर्की अनि प्रभु तपाईँमा आउँछ। जसरी त्यो उडाउ पुत्र फर्केर प्यार प्रभु आफ्नो पिता कहाँ आए झैँ प्यार प्रभु अब हाम्रो जातिलाई चाहिँ तपाईँमा फर्काएर तपाईँले लिएर आउनुहुन्छ। अब हाम्रो जातिको निम्ति तपाईँले यस्तो एउटा ढोका खोलिदिन भएको छ। अनि प्रभु आज त्यो उद्धार र मुक्तिको एउटा ढोका खोलिदिनु भएको छ। आज महापवित्र स्थानभित्र प्रवेश गर्नको निम्ति त्यो ढोकाहरू तपाईँले खोलिदिनु भएको छ। आज राजाहरूको राजा र सारा ब्रह्माण्डको अनि प्यार प्रभु आज परमेश्वरको उपस्थिति अघि आज प्यार प्रभु आज स्वयं अनि आम्ने सामने बातचित गर्नको निम्ति त्यो द्वार र त्यो ढोकाहरू आज हाम्रो जातिको निम्ति तपाईँले खोलिदिनु भएको छ। र प्रभु अब साँच्चै नै अरबौंको सङ्ख्यामा हाम्रो जाति चाहिँ तपाईँमा अनि प्रभु फर्किआउनेछ। आज पश्चाताप र विलाप गर्दै छाती पिट्दै अनि प्रभु आफूले गरेको पाप र अपराधको निम्ति प्यार प्रभु उनीहरू प्यार प्रभु आज साँच्चै नै उनीहरू प्रभु आज विलाप र पश्चाताप गर्दै प्रभु तपाईँमा फर्किनेछ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु यो समयमा जसै हामीले यो प्रार्थना गर्दै गर्दाखेरि अब हाम्रो आफन्त, हाम्रो परिवार, हाम्रो नजिकको प्यार प्रभु आज हाम्रो सम्बन्धमा भएको प्यार प्रभु हाम्रो आज प्रभु कतिजनाको आज स्पाउसहरू यानि हस्बेन्डहरू, कतिजनाको छोराछोरीहरू, कतिजनाको आमा बाउहरू, कतिजनाको प्यार प्रभु आज हस्बेन्डहरू, कतिजनाको वाइफहरू प्यार प्रभु आज हाम्रो आफन्त परिवारहरू अब उनीहरूको जीवनमा पनि प्रभु तपाईँले शक्तिशाली यो छुटकारा तपाईँले ल्याउनुहुन्छ र प्रभु उनीहरूलाई पनि तपाईँको राज्यमा तपाईँले ल्याउनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु अब जसै हामीले यो प्रार्थना र अन्तर्विन्ती गर्यौँ अनि प्यार प्रभु अब तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। पवित्र आत्मा तपाईँ स्वयंले नै उनीहरूको जीवनमा तपाईँले कार्य गर्न सुरु गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु हाम्रो जातिले चाहिँ आज ठुलो तपाईँको त्यो महिमालाई, तपाईँको उद्धार र मुक्तिलाई उनीहरूले अनुभव गर्न सक्नेछ भनिकन प्रभु हामी विश्वास गर्छौँ। र तपाईँलाई हामी धन्यवाद दिन्छौँ तपाईँले हाम्रो प्रार्थना र अन्तर्विन्तीलाई सुनिदिनु भएको लागि। र तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। र आउनुहोस् हामी अब प्रार्थना गर्छौँ अनि नानीहरूको निम्ति। जस्तै हामीले अस्ति 14 नम्बर अनि बुँदाको लागि हामीले प्रार्थना गर्यौँ भने हामीले आज 15 नम्बर बुँदाको लागि हामी प्रार्थना गर्छौँ। र अस्ति सिस्टर शारदाले सेयर गर्नुहुँदै थियो अनि कालिम्पोङको त्यो इलाका जस्तै सायद मैले बिर्सिनँ भने अझ सुन्दुक अनि त्यहाँदेखि कालिम्पोङ र त्यहाँदेखि लदामको लागि यो तिनवटा ठाउँको लागि नै अनि जुन ठाउँ र इलाकामा अनि जुन प्रकारको सेवकाईहरू भइरहेको छ र हामी पनि यहाँ अझ सिस्टर जर्मिला अझ सुन्तालेको निम्ति उहाँ रिप्रेजेन्ट भएर अनि साँच्चै नै उहाँले उहाँको इलाकाको निम्ति अनि साथै हाम्रो सिस्टर अनि सुनिताहरू अनि सलिना अनि पास्टरनी आमाहरू उहाँहरू याङयाङ, त्यहाँदेखि हामी गान्तोकको, हाम्रो सिलगढीको र आफ्नो आफ्नो ठाउँ इलाकामा अनि जुन जुन एरियाहरू आज कालिम्पोङहरूदेखि लिएर अनि विभिन्न ठाउँ है दार्जिलिङदेखि लिएर त्यहाँदेखि पश्चिम बङ्गाल आज नेपालको क्षेत्रमा अनि सबै एरियामा भएको जति पनि क्षेत्र र ठाउँ र इलाका आज परमेश्वरले तपाईँहरूलाई अनि हामीलाई जिम्मा दिनुभएको आज त्यो क्षेत्र, त्यो इलाका, त्यो ठाउँहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। अनि त्यो एरियामा पनि अब साँच्चै नै परमेश्वरको शक्तिशाली काम भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ।
र आज हामीले प्रार्थना गर्नुपर्ने चाहिँ 3 नम्बर विषय रहेछ र 3 नम्बरको अनि 1 भाग रहेछ। अनि सो 3 नम्बरको 1 भागमा यहाँ के लेखेको छ भन्दाखेरि हरेकको छोरा छोरी खडा भएको होस् र त्यसको 1 नम्बर बुँदामा अनि यो पुस्ता आज सत्य अगमबानीमा खडा भएको होस् भनिकन हामीले प्रार्थना गर्नु पर्यो। सो हरेकको छोराछोरी चाहिँ के भएको होस्? खडा भएको होस्। अब त्यहाँदेखि एक्चुअल प्रार्थना गर्ने विषय चाहिँ यो पुस्ता आज सत्य अगमबानीमा खडा भएको होस् भनिकन अनि लेखेको छ। अनि यहाँ पदहरू पनि दिएको छ, यदि कसैले पढ्न सक्नुहुन्छ भने पढ्न सक्नुहुन्छ।
हुन्छ, म पढिदिन्छु ल। यशैया 6:8। अनि मैले प्रभुको यसो भन्ने स्वर सुने, म कसलाई पठाऊ र हाम्रा निम्ति को जाला? तब मैले भने, म यहाँ छु, मलाई पठाउनुहोस्। इजिकेल 22:30। अनि मैले तिनीहरूको बिचमा एउटा यस्तो मानिसलाई खोजेँ जसले बार बनाउँछ र जो मैले देशलाई नाश नगरौँ भनेर त्यस देशको निम्ति मेरो सामु धाँधोमा खडा हुन्छ र तर मैले एउटै पनि पाइनँ। हबक्कुक 2:1-3। म आफ्नो पहरा दिने ठाउँमा उभिनेछु र धरारामाथि खडा हुनेछु, अनि उहाँले मलाई के भन्नुहुन्छ र मैले हप्की खाँदा म के जवाब दिउँ, सो जान्नलाई म पाले बस्नेछु। अनि परमप्रभुले मलाई जवाब दिएर भन्नुभयो, यो दर्शन लेखा पाटीमाथि यसलाई सफासँग लेख, यसैले कि जसले यो पढ्छ त्यो दगुरोस्, किनभने यो दर्शन एउटा तोकेको समयको निम्ति हो, तर अत्यन्तमा त्यो बोल्नेछ, ढाँट्ने छैन। यस्तो ढिलो गरे तापनि त्यसका निम्ति पर्खेर बस, किनकि यो निश्चय हुन आउने नै छ, यस्तो ढिलो गर्ने छैन। आमेन।
र आउनुहोस् हामी प्रार्थना गर्छौँ। आज हरेकको छोराछोरी अब खडा भएको होस्, यो पुस्ता चाहिँ आज सत्य अगमबानीमा खडा भएको होस् भनिकन हामी यो विषयलाई लिएर हामी प्रार्थना गर्छौँ। अनि जसै यो प्रार्थना गर्दै गर्दाखेरि हामी आफ्नो ठाउँ, हाम्रो इलाकालाई अझ सम्झँदै अनि हाम्रो क्षेत्रमा भएका हाम्रो नानीहरूदेखि लिएर साना साना बालकहरूदेखि लिएर आज सबै क्षेत्रमा हामी आज के भन्छ को निम्ति हामी प्रार्थना गर्छौँ। यो प्रार्थना गर्नुभन्दा अघि नै म तपाईँलाई एउटा कुरो सेयर गर्छु ल। अनि हिजो बेलुकीको समयमा अब जस्तै अनि हामीले हाम्रो नानीहरूको निम्ति प्रार्थनाहरू गर्दैछौँ नि, अनि हिजो मेरो छोरीले बेलुकी के भन्यो भने मलाई, अनि आपा म अब साँच्ची नै अब परमेश्वरलाई हो मैले कतिवटा कुराहरू मैले आज गर्छु, म कतिवटा अनि विषयहरूलाई लिएर, but then I want to taste and see. अब परमेश्वरसितको हिँडाइसँग अनि परमेश्वरसँगको सम्बन्धमा I want to test and see है। अनि मतलब कसरी चाहिँ कस्तो हुँदो रहेछ त्यो कुरोको अनुभवमा अब म खडा हुन चाहन्छु भनेर उहाँले मलाई भन्दै थियो क्या। I want to stand up, म परमेश्वरको निम्ति खडा हुन्छु भनेर उहाँले भन्नुहुँदै थियो। अनि जसै हामीले अनि मैले भन्न चाहेको कुरो चाहिँ जसै हामी यो विश्वासमा अनि यो विषयको लागि हामीले प्रार्थना गर्दै गर्दै गर्दाखेरि हामी अरूको निम्ति हामी जब पनि अन्तर्विन्ती र प्रार्थना गर्न लाग्छौँ नि, अझ जब हामीले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्छौँ भने अरू सबै कुरोहरू परमेश्वरले नै थपिदिनुहुन्छ। आज अटोमेटिकली आज हाम्रो क्षेत्र, हाम्रो ठाउँहरूमा, हाम्रो नानीहरूको जीवनमा पनि त्यो परिवर्तनहरू आउन लाग्छ। र हामीले आज हाम्रो जुन जुन इलाका क्षेत्रहरूको निम्ति हामीले प्रार्थना गर्दैछौँ नि, अब त्यो ठाउँहरूमा पनि परमेश्वरले शक्तिशाली छुटकारा र जीवन उहाँले ल्याउन लाग्छ। र आउनुहोस् हामी अनि यो विश्वासलाई लिइकन हामी के गर्छौँ, प्रार्थना र अनि अन्तर्विन्ती गर्छौँ ल। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि। अनि जसै हामीले प्रभु यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि अब हरेक छोरा छोरीहरू चाहिँ खडा भएको होस् भनिकन हामी प्रार्थना गर्दै गर्दाखेरि अब पवित्र आत्मा तपाईँ स्वयंले नै अब हाम्रो छोराछोरीहरूलाई खडा गर्नुहोस्। अझ कसैले होइन अझ प्यारो प्रभु, तर तपाईँले नै खडा गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ।
पवित्र आत्मा, तपाईँले हाम्रो छोराछोरीहरूलाई अब येशू नाउँमा तपाईँले खडा गर्न भएको होस्। आज हाम्रो ठाउँ, हाम्रो इलाका, आज प्रभु तपाईँले दिनुभएको मण्डली, सेवकाई, हाम्रो क्षेत्र, हाम्रो गाउँ जति पनि प्रभु आज नानीहरूको सेल ग्रुपहरूदेखि लिएर अनि प्यार प्रभु आज हाम्रो जति पनि छोराछोरी, आफन्त परिवारहरूमा भएका साथीभाइ, छरछिमेकीमा भएका हाम्रो नानी, हाम्रो साना साना बालकहरू जो जति छन्, अनि प्यार प्रभु आज कतिले त तपाईँलाई आज व्यक्तिगत रूपमा चिन्दैनन् पनि, तर प्रभु जसै तपाईँले आज तपाईँका छोराछोरीहरूलाई अनि प्रभु तपाईँले खडा गर्न लाग्दै गर्दाखेरि अब प्रभु तपाईँले अनि वरिपरि भएका अनि प्यार प्रभु आज हाम्रो जति पनि अन्य जाति आज प्यार प्रभु आज नानीहरू छ, साना साना बालकहरू छ, छोराछोरीहरू छ, जवान छोराछोरीहरू छ, अब उनीहरूको जीवनमा पनि प्रभु तपाईँले शक्तिशाली परिवर्तन ल्याउन भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। अनि तपाईँले प्यारो परमेश्वर पिताजी आज साँच्चै नै तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहोस् भनिकन हामी तपाईँलाई प्रभु यो बिन्ती र प्रार्थना चढाउँछौँ। तपाईँलाई हामी धन्यवाद चढाउँछौँ प्रभु, तपाईँले दिन भएको यो समयको लागि, तपाईँले दिन भएको यो जीवनको लागि। अनि प्रभु तपाईँले साँच्ची नै तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्न आओस्। अनि प्रभु जसै हामीले यो विषयको निम्ति प्रार्थना गर्दै गर्दाखेरि हामी प्रभु तपाईँलाई आज प्रभु यही बिन्ती र प्रार्थना चढाउँछौँ। आज हाम्रो छोराछोरीहरूलाई चाहिँ पवित्र आत्माले डोर्याएको छोराछोरीहरू हुन सकुन्। आज हाम्रो छोराछोरीहरू चाहिँ अनि प्रभु आज त्यो आत्माको भरिपूर्ण अभिषेकमा डोरिएका छोराछोरीहरू हुन सकेको होस्। अनि प्रभु हामी प्रार्थना गर्छौँ कि आज हाम्रो छोराछोरीहरू चाहिँ अनि प्रभु आज वचनमा, शिक्षा र साक्षीमा आज हुर्किएका छोराछोरीहरू हुन सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। अनि प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो छोराछोरीहरू चाहिँ अब एउटा अगमबानीय पुस्ता अनि जो चाहिँ तपाईँको राज्य र महिमाको निम्ति र यो अन्तिम दिन र घडी र अन्तिम दिन र समयको निम्ति एउटा शक्तिशाली पुस्ता र सेना भई प्रभु अब हाम्रो छोराछोरीहरू चाहिँ खडा हुन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। र यो शक्तिशाली काम तपाईँले गर्न सक्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। आज तपाईँमा कुनै कुरो प्रभु आज असम्भव छैन, तपाईँमा सम्भव छ। अनि प्रभु आज साँच्ची नै प्यारो प्रभु आज एकातर्फ हामीले प्यारो प्रभु आज कतिपय समयमा संसार प्यारो प्रभु एउटा विनाशतर्फ गइरहेको छन् भने, तर प्रभु अब यो सँगसँगै तपाईँले अब हाम्रो जातिलाई, हाम्रो पुस्तालाई, हाम्रो परिवारका प्रभु आज साँच्ची नै साना साना बालकहरूदेखि लिएर अनि हाम्रो जवान छोराछोरीदेखि लिएर जवान आमा बाउहरूदेखि लिएर र वृद्ध अवस्थामा भएकाहरू पनि, र विशेष गरी प्यारो प्रभु आज जवान छोराछोरी र साना साना बालक यो पुस्ता चाहिँ प्यारो प्रभु अब साँच्ची नै तपाईँको नाउँमा यिनीहरू खडा हुन परेको छ। अनि यी पुस्ताहरूलाई जसरी हामीले एउटा अगमबानीय पुस्ता अझ भजन सङ्ग्रह प्यारो प्रभु 8 अध्यायको 2 पद अनुसारको त्यो पुस्ता र त्यो जेनेरेसन भने हामीले प्रभु आज डिक्लेयर गर्दै गर्दै गर्दाखेरि अब त्यो अभिषेक प्रभु त्यो अगमबानी चाहिँ उनीहरूको जीवनमा फुलफिल भएको होस्, यानि पुरा भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। अनि जब तपाईँको वर्डको फुलफिलमेन्ट प्यारो प्रभु अनि जब जसै आउँदै गर्दै गर्दाखेरि अब साँच्ची नै प्रभु त्यो गढहरू चाहिँ भत्किन लाग्छ। अब प्यारो प्रभु त्यो मार्गहरू चाहिँ अनि प्रभु उनीहरू हिँडिरहेको चाहिँ बन्द हुन लाग्छ। अब त्यसरी नै प्यारो प्रभु अब नयाँ मार्ग अनि जो चाहिँ तपाईँ स्वयं हुनुहुन्छ अनि त्यो मार्ग चाहिँ अब खोलिन लाग्छ। अनि साँच्ची नै प्यारो प्रभु जसै यो प्रार्थना गर्दै गर्दै गर्दाखेरि अब हाम्रो नानीहरूको आँखामा भएको त्यो मुढाहरू चाहिँ प्यारो प्रभु अब हटेर जान्छ। त्यो आँखामा भएको चिप्राहरू चाहिँ अब खसेर जान्छ। उनीहरूको टाउकोमा भएको त्यो घुम्टोहरू चाहिँ अब उगारिन्छ र प्यार प्रभु अब उनीहरूले चाहिँ तपाईँको महिमालाई देख्ने छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु अब साँच्ची नै तपाईँको महिमा चाहिँ उनीहरूको जीवनमा प्रभु अब प्रकट भएर जान्छ भनिकन हामी विश्वास गर्छौँ। र पवित्र आत्मा तपाईँले अब यस बिहानको घडी अब साँच्ची नै हाम्रो नानीहरूलाई तपाईँले जगाउनुहोस्, हाम्रो नानीहरूलाई तपाईँले उठाउनुहोस्। आज उनीहरूलाई कसैको आमा बाउको कर कापमा होइन, आज उनीहरू आफैलाई उनीहरूको आफ्नै इच्छामा उनीहरू खडा हुन सकेको होस्, उनीहरू आफै प्यार प्रभु खडा भइकन अनि प्रभु आज उनीहरूले तपाईँलाई समय दिन सकेको होस् प्यार प्रभु। आज प्यार प्रभु उनीहरूलाई अनि प्यार प्रभु आज हामीले भनेर अराएर कराएर उनीहरूलाई डरहरू देखाएर अनि प्यार प्रभु आज थ्रेटनिङ गरेर मात्र होइन प्यार प्रभु, यो कुरो त आज सीमित छ। तर जब पवित्र आत्मा तपाईँले आज हाम्रो नानीहरूको हृदयमा तपाईँले काम गर्न लाग्नुहुन्छ र जसै उनीहरूले यो निर्णयहरू लिकन अब साँच्चै नै तपाईँको राज्यको निम्ति म खडा हुन्छु भनिकन अनि प्यार प्रभु तपाईँको महिमाको निम्ति प्यार प्रभु आज साँच्चै नै म खडा हुन्छु, म तपाईँलाई चाख्छु, आज तपाईँसँग म हिँड्छु भनिकन उनीहरूले जसै यो निर्णय गर्दै गर्दाखेरि प्रभु अब साँच्चै नै तपाईँको महिमा चाहिँ यिनीहरूको जीवनमा प्रभु अब देखा परेको होस्। तपाईँको शक्तिशाली महिमा चाहिँ आज यिनीहरूको जीवनमा प्रभु देखा परेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु आज यिनीहरूलाई अनि यो मार्गमा हिँड्नदेखि, आज यिनीहरूलाई प्रभु तपाईँलाई पछ्याउनदेखि, आज यिनीहरूलाई प्रभु तपाईँलाई पुज्नदेखि अनि प्यार प्रभु आज कुनै शक्तिले, कुनै अन्धकारको शक्तिले प्रभु यिनीहरूलाई नरोकेको होस्। तर यिनीहरू चाहिँ आज जेलस र प्यासनेट भइकन प्रभु जसरी शद्रक, मेशक, अबेदनगो र दानियलले अनि प्रभु तपाईँलाई पछ्याउन लागे र तपाईँसँग हिँड्न लागे, आज त्यसरी नै यो पुस्ताले चाहिँ प्रभु तपाईँलाई पछ्याएको होस्। जसरी योसेफले पनि प्यार प्रभु आज यो निर्णय गरे प्रभु आज तपाईँलाई पछ्याउनको निम्ति र कैदमा पर्दै गर्दाखेरि त्यो विभिन्न प्रकारको समस्याबाट प्यार प्रभु आज भएर जाँदै गर्दै गर्दाखेरि पनि प्रभु तपाईँलाई कहिले पनि छोडेन, कहिले पनि त्यागेन। अनि प्यार प्रभु र तपाईँलाई अन्तिम समयसम्म र घडीसम्म प्रभु तपाईँलाई पछ्याउन लागे। अनि जसरी आज सानो सामुएलले प्यारो परमेश्वर पिताजी आज तपाईँलाई अनि प्रभु तपाईँको भवनमा प्यार प्रभु आज साँच्चै नै तपाईँको आवाज सुन्दै अनि प्रभु ऊ हुर्कन र बढ्न लागे प्यारो परमेश्वर पिताजी। अनि त्यसरी नै प्रभु आज साँच्चै नै आज हाम्रो पुस्ता पनि प्रभु तपाईँले हुर्काउनु भएको, तपाईँले प्यार प्रभु आज हेरचाह गर्नुभएको, तपाईँले अभिषेक गर्नुभएको, तपाईँले प्रभु तपाईँको दान वरदानले भरिदिनु भएको, तपाईँको आत्माको फलहरूले भरिदिनु भएको, तपाईँको महिमा प्रकट गर्न भएको पुस्ता हुन सकेको होस् भनिकन प्रभु हामी तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ। आज हाम्रो आँखाको अगाडि यो कुराहरू प्रभु आज इम्पोसिबल छ होला, तर प्रभु तपाईँमा चाहिँ पोसिबल छ भनिकन हामी विश्वास गर्छौँ र तपाईँले गर्न नसक्ने कार्य कुनै पनि छैन। अनि सो प्रभु तपाईँले यो अन्तिम दिनहरूमा तपाईँको शक्तिलाई, तपाईँको महिमालाई तपाईँले अब साँच्चै नै प्रकट गर्न लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि जसै हामीले प्रभु यो पुस्ता चाहिँ अब अगमबानीमा अब खडा हुन परेको छ भनिकन हामीले प्रार्थना गर्दै गर्दाखेरि अनि साँच्चै नै प्यारो प्रभु तपाईँले अब यो जेनेरेसनलाई तपाईँको महिमाको निम्ति तपाईँले खडा गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु यहाँ वचनमा लेखेको छ यशायाह 6 अध्यायको 8 पदमा, अनि मैले आज प्रभुको यसो भन्ने स्वर सुने, अनि म कसलाई पठाउँ र हाम्रो निम्ति आज को जाला? अनि तब मैले भने, अनि म यहाँ छु, मलाई पठाउनुहोस्। अनि प्रभु आज साँच्चै नै हाम्रो पुस्तालाई अनि जसै प्यार प्रभु तपाईँको उपस्थिति अघि लिएर आउँदै गर्दाखेरि अब यिनीहरूलाई प्रभु तपाईँको हातमा जिम्मा दिँदै प्रभु अब यिनीहरूलाई तपाईँको राज्य र महिमाको निम्ति तपाईँले पठाउनुहोस् र प्रयोग गर्नुहोस् भनिकन हामी प्रभु तपाईँको हातमा हामी समर्पण गर्छौँ। हामी आमा बाउले प्यार प्रभु आज उनीहरूलाई हेरचाह गर्न सक्ने एउटा समय प्यार प्रभु तपाईँले हाम्रो लागि राखिदिनु भएको छ। र जसै अब यिनीहरू हुर्कँदैछ र बढ्दैछ प्यार प्रभु, आज कतिजनाहरू साना बालक उनीहरू टिन एजमा प्रवेश गरेको छ। कतिजनाहरू टिन एजबाट प्रभु अब एउटा जवान छोराछोरी हुन उनीहरू प्रभु आज साँच्चै नै उनीहरू त्यसरी परिवर्तन भएर अनि जाँदै गर्दै गर्दाखेरि प्यारो प्रभु, अनि प्रभु आज हामीलाई दिनुभएको रेस्पोन्सिबिलिटी अनुसार प्रभु हो, हामी सीमित छौँ, हामी हेरचाहहरू गर्नदेखि लिएर उनीहरूलाई डोर्याउनदेखि लिएर, तर पवित्र आत्मा तपाईँले जस्तो डोर्याएका पुस्ता चाहिँ अनि प्रभु अरू कोही पनि हुन सक्दैन। अनि सो हामी प्रार्थना गर्दै हाम्रो आफ्नै छोराछोरीहरूलाई पनि पवित्र आत्मा हामी तपाईँको वेदीमा ल्याई हामी उनीहरूलाई अर्पण गर्छौँ, हामी समर्पण गर्छौँ। अब उनीहरूको जीवनलाई चाहिँ तपाईँले लिकन तपाईँले अब साँच्चै नै तपाईँको महिमा र राज्यको निम्ति तपाईँले प्रयोग गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु, हाम्रो बालकहरूलाई तपाईँले नबिर्सिनुहोस्, हाम्रो जातिलाई नबिर्सिनुहोस्। आज समय हुँदाखेरि नै प्रभु तपाईँले उनीहरूलाई अनि प्रभु तपाईँको राज्यमा तपाईँले प्यारो प्रभु आज ल्याउनुहोस्। समय हुँदाखेरि नै उनीहरूलाई पश्चाताप गरी प्रभु आफ्ना सबै प्रभु आज उनीहरूको प्यारो प्रभु आज लतहरूबाट, उनीहरूको सबै प्रकारका प्यारो प्रभु आज पाप र अपराध र सबै प्रकारको मोज र मजाहरूबाट, सबै प्रकारको सांसारिक कुराहरूबाट प्रभु आज छुटकारा दिई तपाईँले उनीहरूलाई अनि फर्काउनुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। आज समय हुँदाखेरि नै, उनीहरूमा बल हुँदाखेरि नै, उनीहरूमा बुद्धि, ज्ञान, समझशक्ति प्यारो प्रभु आज उनीहरूको प्राइम स्टेजमा उनीहरू हुँदाखेरि नै प्रभु आज उनीहरूले सबैभन्दा बेस्ट प्यारो प्रभु कुराहरू चाहिँ प्रभु उनीहरूको समयदेखि लिएर, उनीहरूको बलदेखि लिएर, उनीहरूको ज्ञान, उनीहरूको बुद्धि, उनीहरूको जीवनलाई चाहिँ प्रभु तपाईँको हातमा जिम्मा दिएको होस् र समर्पण गरेको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। तपाईँलाई हामी धन्यवाद चढाउँछौँ प्यारो प्रभु, यो समयहरू जो तपाईँले अनि दिनुभएको छ प्रभु, साँच्चै नै तपाईँ भलो हुनुहुन्छ, साँच्चै नै तपाईँ असल हुनुहुन्छ र प्रभु तपाईँको महिमा, तपाईँको करुणा चाहिँ आज सधैँभरि नै रहिरहन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र प्रभु यहाँ वचनमा लेखे अनुसार तपाईँले अनि प्रभु आज म कसलाई पठाउँ र को चाहिँ प्यारो प्रभु आज हाम्रो निम्ति प्यारो प्रभु जाला भनेर तपाईँले भन्दै गर्दै गर्दाखेरि प्रभु हामी हाम्रो प्रभु आज पुस्तालाई तपाईँको हातमा प्यारो प्रभु आज समर्पण गर्दै प्रभु अब यहाँ छ भनेर हामी भन्छौँ प्यारो प्रभु, अब यिनीहरूलाई पठाउनुहोस् भनिकन प्रभु हामी तपाईँलाई अनि प्रभु आज प्रार्थना गर्दै प्रभु यिनीहरूको जीवनलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। अनि प्रभु यहाँ इजिकेल 22 अध्यायको 30 पदमा लेखे अनुसार, अनि मैले तिनीहरूको बिचमा एउटा आज यस्तो मानिसलाई खोजेँ जसले बार बनाउँछ र जो मैले आज प्यारो प्रभु देशलाई नाश अनि नगरौँ भनेर अनि त्यस देशको निम्ति आज मेरो सामु आज धाँधोमा खडा हुन्छ, तर मैले एउटै पनि पाइनँ भनेर भन्नुभएको छ। अनि प्रभु आज साँच्चै नै तर यो समयमा आज प्रभु आज हामी प्रभु आज आमा बाउहरू अनि प्रभु तपाईँको अघि प्यारो प्रभु आइकन हामी आफैलाई पनि प्रभु आज यो धाँधोमा, यो वेदीमा एउटा पहरेदार हुनको निम्ति हामी हाम्रो जीवनलाई प्रभु समर्पण गर्छौँ। अनि प्रभु आज साँच्चै नै यो पुस्ताको निम्ति प्यारो प्रभु आज प्रार्थना र अन्तर्बिन्ती गर्नलाई जसै तपाईँले हामीलाई अभिषेक गर्नुभएको छ र खडा गर्नुभएको छ, अब प्रभु यिनीहरूको जीवन चाहिँ अब मासिएर, बिग्रेर, भत्केर, बिटुलेर अनि प्यारो प्रभु आज मरेर, सडेर प्यारो प्रभु आज जाने छैन भनिकन, अनि जसै तपाईँले हामीलाई एउटा मध्यस्थ भई प्यारो प्रभु आज यिनीहरूको निम्ति प्रभु आज हाम्रो नानीहरूको निम्ति, हाम्रो जवान छोराछोरीहरूको निम्ति र प्रभु आज हाम्रो जातिको निम्ति, हाम्रो आमा बाउदेखि लिएर वृद्ध अवस्था सबै क्षेत्र र जेनेरेसनलाई आज प्रभुको निम्ति प्रार्थना र अन्तर्बिन्ती गर्नलाई जसै तपाईँले नियुक्त र अभिषेक गर्नुभएको छ, अनि प्रभु हामी विश्वास गर्छौँ कि अब साँच्चै नै तपाईँले हामीलाई दिनुभएको अब त्यो ठाउँ, त्यो इलाकाहरूमा पनि तपाईँले शक्तिशाली काम तपाईँले गर्न लाग्नुहुन्छ। आज प्रभु हामी भएको ठाउँ, हाम्रो पश्चिम बङ्गालदेखि लिएर, हाम्रो सिक्किमदेखि लिएर, आज नेपालदेखि लिएर प्यारो प्रभु भुटानदेखि लिएर र जति पनि यो ठाउँ, यो क्षेत्र र इलाकाहरू र साथै प्रभु आज बाहिर देशमा भएका आज इजरायलदेखि लिएर प्यारो परमेश्वर पिताजी आज युरोप र युरोपमा भएको आज प्यारो प्रभु आज कन्टिनेन्ट्सहरूदेखि लिएर आज प्रभु आज देशहरूदेखि लिएर आज साउदी अरेबियादेखि लिएर आज अफ्रिकाहरूदेखि लिएर आज प्यारो प्रभु आज साँच्चै नै प्यारो प्रभु आज एसियादेखि लिएर अनि प्यारो प्रभु आज साउथ इस्ट एसियादेखि लिएर आज अस्ट्रेलियादेखि लिएर आज हाम्रै भारत देशदेखि लिएर श्रीलङ्कादेखि लिएर आज आर्टिकदेखि लिएर एन्टार्क्टिक रिजन्सहरूदेखि लिएर अनि जस्तै अमेरिका र साउथ अमेरिकादेखि लिएर नर्थ अमेरिकादेखि लिएर आज क्यानाडादेखि लिएर प्रभु र विश्वभरि भएका यो ठाउँ यो इलाका र प्रभु आज हाम्रो जातिहरू जुन जुन ठाउँ इलाकाहरूमा फैलेर फिजेर आज तित्तर बित्तर भएर अनि उनीहरू गएका छन्। र प्यारो प्रभु अब त्यो जेनेरेसन त्यो पुस्तालाई पनि प्रभु तपाईँले अनि प्यारो प्रभु आज जसै हामीले यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि प्रभु तपाईँको फेभर चाहिँ आज उनीहरूमाथि पनि प्रभु आज साँच्चै नै एक्सटेन्ड भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि यहाँ वचन हबक्कुक 2 अध्यायको 3 पदमा लेखेको छ, आफ्नो पहरा दिने आज ठाउँमा उभिने छु भनेर लेखेको छ। अनि साँच्चै नै म आफ्नो प्यारो प्रभु पहरा दिने ठाउँमा उभिने छु र आज यहाँ लेखेको छ कि आज धरहरामाथि आज खडा हुनेछु। अनि प्यारो प्रभु उहाँले मलाई के भन्नुहुन्छ र मैले आज हप्की खाँदा अनि म के जवाब दिउँ अनि सो जान्नलाई म आज पाले आज बस्नेछु। अनि परमप्रभुले मलाई आज जवाब दिएर भन्नुभयो, अनि यो दर्शन लेख आज पाटीहरूमाथि। अनि यहाँ लेखेको छ यसलाई अनि सफासँग लेख, अनि यसैले कि जसले यो पढ्छ अनि त्यो अनि दगुडोस्, अनि किनभने यो दर्शन एउटा आज तोकिएको समयका निम्ति हो, तर प्यारो प्रभु अन्त्यमा अनि यो प्यारो प्रभु आज बोल्ने छ, अनि प्यारो प्रभु आज टार्ने छैन। अनि यसले ढिलो गरे तापनि आज यसका निम्ति आज पर्खेर बस भनेर भनेको छ, किनकि अनि यो निश्चय हुन आउने नै छ अनि यसले ढिलो गर्ने छैन। अनि प्रभु आजको दिन प्यारो परमेश्वर पिताजी जसै हामी तपाईँकोले दिनु भएको ठाउँहरूमा प्रभु आज हामी आज पहरा प्यारो प्रभु आज दिने ठाउँहरूमा हामी उभिँदै गर्दै गर्दाखेरि अनि प्यारो प्रभु र घरनामाथि आज खडा हुँदै गर्दै गर्दाखेरि अनि प्रभु आज तपाईँले हामीलाई भन्नुहुन्छ र प्रभु आज साँच्ची नै हामीले हप्की खाँदाखेरि पनि प्यारो प्रभु आज हामी के जवाब दिउँ अनि सो जान्नलाई अनि प्रभु आज हामी पनि प्रभु एउटा पाले झै प्यारो प्रभु यो ठाउँ र यो इलाका र हाम्रो जातिको निम्ति प्रभु तपाईँले आज एक एकजनालाई यो दिनमा तपाईँले नियुक्त अभिषेक तपाईँले गर्न भएको छ र त्यो अख्तियार र त्यो अधिकार दिन भएको छ। अनि परमप्रभुले आज साँच्चै नै हामीलाई जवाब दिएर भन्नुभएको छ, यो दर्शन लेख आज पाटीहरूमाथि आज यसलाई आज सफासँग लेख, अनि यसैले कि आज जसले यो पढ्छ आज त्यो दर्शन आज किनभने अनि यो दर्शन एउटा तोकिएको समयको निम्ति हो भनेर लेखेको छ। र प्रभु त्यो समय चाहिँ आज हो अनि त्यो समय चाहिँ यो दिनहरू हो भनिकन प्रभु हामी विश्वास गर्छौँ। तर अन्त्यमा अनि यो बोल्ने छ अनि टार्ने छैन भनेर भन्नुभएको छ। अनि यसले ढिलो गरे तापनि अझ यसका निम्ति पर्खेर बस, किनकि यो निश्चय हुन आउनेछ अनि यसले ढिलो गर्ने छैन भनेर भन्नुभएको छ। र आजको दिन प्यार प्रभु यो 3 तारिक मार्चमा प्रभु जसै 2025 सालमा यो वचनलाई हामीले पढ्दै गर्दै गर्दाखेरि अनि प्रभु अब साँच्ची नै अनि जसरी तपाईँले हबक्कुकलाई यो वचन प्यार प्रभु आज कति हजार वर्ष अगाडि अनि लेख्न लाउन भएको चाहिँ प्रभु आजको दिन र यो समयको निम्ति हो भनिकन हामी विश्वास गर्दै प्रभु अब साँच्ची नै एउटा पाले भई प्यार प्रभु, एउटा मध्यस्थ भई प्यार प्रभु हाम्रो सहर, हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो जातिको निम्ति प्रभु आज खडा भई प्रभु हामी यो अन्तर्विन्ती र प्रार्थना गर्न लागेका छौँ र प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। र यो चाहिँ सबै तपाईँले गर्न भएको काम हो भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद, तपाईँले हाम्रो चेतहरूलाई, हाम्रो आँखाहरूलाई तपाईँले खोलिदिनु भएको छ, हाम्रो कानहरूलाई सुन्ने तपाईँले बनाउनु भएको छ र प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र यसरी प्यार प्रभु हामी आज जति पनि अब प्यार प्रभु माझीटारमा हुन लागेको सेवकाई जो जति छ प्यारो प्रभु आज 2 तारिकदेखि लिएर 5 तारिकसम्म अनि त्यसरी नै प्यार प्रभु हामी प्रार्थना गर्छौँ प्यारो प्रभु। आज यसरी प्यारो प्रभु आज नेपालगञ्जमा अनि त्यसपछि प्यारो प्रभु आज धरानमा र बुटवलमा हुन प्यारो प्रभु आज पत्रीमा हुन लागेका आज सेवकाईको निम्ति हामी प्रार्थना गर्छौँ प्यारो प्रभु। यो जति पनि एन्ड टाइम कन्फरेन्स र प्यारो प्रभु आज जति पनि प्रभु यो महासभा जो माझीटारमा हुन लागेका छन्, यो सम्पूर्ण सेवकाईहरूलाई प्रभु तपाईँको उपस्थितिमा अनि लिएर आउँछौँ। र जसै प्रभु तपाईँका छोराछोरीहरूले यो सेवकाईको निम्ति उनीहरूले तयारी गरिरहेका छन् अनि प्रभु अब यो समयहरू लिमिटेड छ प्यारो प्रभु, र धेरै तयारीहरू हुन परेको छ। र हामी प्रार्थना र बिन्ती गर्छौँ पवित्र आत्मा अब तपाईँले स्वर्गीयबाट तपाईँको सेनाहरूलाई यो सबै कामहरू गर्नको निम्ति आज फाइनेन्सेसहरूदेखि लिएर सबै कुरोहरूको निम्ति तपाईँले तयारी र नियुक्त तपाईँले गर्नुहोस् प्यारो प्रभु, ताकि यो जसै यो सभाहरू आज ठाउँ ठाउँ इलाकाहरूमा भइरहँदै गर्दाखेरि आज कुनै प्रकारको घटी कमी र अभावहरू नभएको होस् भनिकन अनि हामी बिन्ती र प्रार्थना गर्छौँ। र यो सम्पूर्ण प्रोजेक्टहरूलाई प्रभु तपाईँ स्वयंले नै ह्यान्डल गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। यो सम्पूर्ण सेवकाईहरूमा प्रभु तपाईँ स्वयंको उपस्थिति तपाईँले दिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि यो क्षेत्र यो इलाकाहरूमा प्रभु तपाईँको शक्तिशाली महिमा चाहिँ देखा परेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जतिजना छोराछोरीहरू आउनको लागि रेजिस्टर गर्नको लागि प्रभु उनीहरू तयारी भइरहेको छन् र उनीहरूले गरिसकेका छन्, हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ प्रभु। तपाईँले अब साँच्ची नै हाम्रो जातिलाई हाम्रो पुस्तालाई तपाईँले खडा गर्दै हुनुहुन्छ र प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै र यो सम्पूर्ण समयलाई प्रभु तपाईँको हातमा जिम्मा दिँदै प्यारो परमेश्वर पिताजी, र हाम्रो जति पनि प्रार्थना सभा जसको निम्ति हामीले अनि प्रभु अन्तर्बिन्ती र प्रार्थनाहरू गरिरहेका छौँ प्यारो प्रभु, आज काठमाडौँमा हुने प्रार्थनादेखि लिएर आज बुटवलमा हुने धरानमा हुने प्यारो प्रभु आज प्रार्थना सभाको लागि हामीले जसै यो विषयहरूको निम्ति पनि तपाईँको उपस्थिति अघि लिएर आएको छौँ। पवित्र आत्मा तपाईँले नै हामीलाई डोर्याउनु भएको होस्, पवित्र आत्मा तपाईँले नै हामीलाई सहायता गर्नुभएको होस्, पवित्र आत्मा तपाईँले नै हामीलाई अगुवाई गर्नुभएको होस् र यो सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभएको छ आज यो सम्पूर्ण समयबाट चाहिँ तपाईँकै नाउँको महिमा भएको होस् भन्दै हामी आफैलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै हाम्रो सम्पूर्ण यो समयलाई तपाईँको हातमा जिम्मा दिँदै अनि जसै हामी तपाईँको पवित्र मेजमा अब सहभागी हुन लागेका छौँ, पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भन्दै हामी आफैलाई तपाईँको हातमा जिम्मा दिँदै अझ प्यारो प्रभु सम्पूर्ण समयको लागि तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। अनि यहाँ जतिजना तपाईँहरू भेला हुनुभएको छ, हामी प्रभु भोजमा सधैँ सहभागी अनि हुन्छौँ। अनि सो परमेश्वरले हामीलाई राखिदिन भएको यो समय हो। अनि तपाईँहरू यो प्रभु भोजमा सहभागी हुन सक्नुहुन्छ, या त तपाईँहरू हामीसित अनि प्रार्थनामा अन्तिम समयसम्म तपाईँहरू रहन सक्नुहुन्छ। अनि यो चाहिँ आज परमेश्वरले नै स्थापित गर्न भएको एउटा पवित्र मेज हो। अनि सो त्यसैले गर्दाखेरि हामी सबैजना यो मेजमा के हुन्छौँ, सहभागी हुन्छौँ। आज परमेश्वरले आज हामी सबैलाई अनि साँच्ची नै यो समयहरूको निम्ति अझ नियुक्त र अभिषेक गर्न भएको यो समयको कारणले गर्दाखेरि अनि हामी एकतामा, प्रेममा, पवित्रतामा र प्रभुको भोजमा यानि मेजमा पनि हामी सहभागी हुन पर्छ भनेर अनि आज यो मेजमा हामी दिनहुँ परमेश्वरको उपस्थिति अघि आए हामी सहभागी हुन्छौँ। सो त्यसैले गर्दाखेरि हामी सबैजना हामी सक्दो हामी यो मेजमा सहभागी भई परमेश्वरको उपस्थिति अघि हामी आउँछौँ। र तपाईँहरूले पनि अनि यदि तपाईँहरूकोमा आज रोटी यानि दाखरसहरू छ भने तपाईँले तयारी भइकन अनि आजको दिन यो समयमा र यसरी दिनहुँ हामीसित तपाईँ यो मेजमा सहभागी हुन सक्नुहुन्छ। र आउनुहोस् हामी वचन पढ्दै अनि परमेश्वरको अनि वचनको खण्ड आज हामीले सधैँ पढ्ने गर्छौँ। अनि पहिलो कोरिन्थीको आज 11 अध्यायबाट अनि यहाँ 27 पदबाट म पढ्न लागेको छु र तपाईँहरूले पनि आफ्नो बाइबल खोली अनि रोटी र दाखरसलाई लिई तपाईँहरू पनि म सँगसँगै अनि यो मेजमा सहभागी हुन सक्नुहुन्छ। र यहाँ लेखिएको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा अनि पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ भनेर लेखिएको छ। तर मानिसले आफूलाई अनि जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। सो यही कारणले गर्दा आज तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने आज हाम्रो न्याय गरिने छैन। र 23 पदमा लेखेको छ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ। अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो अनि धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ र मेरो सम्झनामा यो गर। र आउनुहोस् हामी प्रभु येशू ख्रीष्टको शरीरलाई सेवन गर्छौँ। र यही प्रकारले रोटी खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो अनि यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो र जहिले जहिले आज तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ तिमीहरूले उहाँ नआउन्जेल आज प्रभुको मृत्युको के गर्दछौ, प्रचार गर्दछौ। र सो हामी यो कचौराबाट पनि हामी पिउनेछौँ। हामी प्रभुलाई धन्यवाद दिउँ। प्रभु, यो समयको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले हामीलाई सुन्दर समय दिनुभएको छ। आज हामी एउटा परिवार, एउटै शरीरमा, एउटै रगतमा अनि प्यार प्रभु, आज तपाईँको पवित्र मेजमा, यानि एउटै मेजमा हामी सहभागी भई तपाईँको उपस्थितिमा हामी आउन सक्यौँ। प्रभु, तपाईँलाई हृदयबाट धन्यवाद। तपाईँले दिनुभएको यो परिवारको लागि प्रभु धन्यवाद। तपाईँको नाउँलाई हामी उच्च पार्छौँ अनि साँच्ची नै प्रभु तपाईँको नाउँलाई धन्यको भन्छौँ। तपाईँले हाम्रो निम्ति आज प्रभु आज गर्न भएको उत्तम बलिदानको लागि पनि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु, तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ। प्रभु, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभएको छ। अनि प्रभु, आज यो बिहानको घडी तपाईँलाई धन्यवाद चढाउँदै गर्दाखेरि यहाँ जति पनि आएका विषयहरू छन्, हामी यो विषयहरूको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभु, हामी अनि स्पेसली रोगी बिरामी भए साना साना बालकहरूको लागि हामी प्रार्थना गर्छौँ। अनि प्रभु, जसरी यहाँ प्यार प्रभु आज एलेक्सको निम्ति हामी प्रार्थना गर्छौँ, जो प्यार प्रभु आज चिसो अनि कफ र कोल्डले आज प्रभु आज पीडित भइरहेको छ। यो छोराले पढ्नुपर्छ, लेख्नुपर्छ, एक्जाम्सहरूमा प्रभु सहभागी हुनुपर्छ। यो सबै कुरोमा हामी तपाईँको आज सुरक्षा स्वास्थ्यको लागि हामी प्रार्थना गर्छौँ। यो छोरालाई यस बिहानको घडी प्रभु तपाईँले आरामी दिनुहोस्। सबै प्रकारको नजियाबाट, सबै प्रकारको अनकम्फर्टेबल कुराहरूबाट, अस्वस्थबाट तपाईँले यो छोरालाई कम्प्लिटली तपाईँले हिल र रिस्टोर तपाईँले गर्नुहोस्। अनि साथै प्रभु हामी प्रार्थना गर्छौँ, जति पनि एचएसको एक्जामिनेसनहरू अनि भइरहेको छ र आज सुरु भइरहेको छ र धेरै आज छोराछोरीहरू हाम्रै परिवारका छोराछोरीहरू प्रभु आज उनीहरू अनि यसरी अनि प्यार प्रभु उनीहरूले एक्जामिनेसनहरू दिइरहेको छ। हामी बिन्ती र प्रार्थना गर्छौँ, तपाईँले प्रभु आज यी छोराछोरीहरूले गरेको परिश्रम, उनीहरूको प्यार प्रभु जति पनि मेहनत अनि उनीहरूले जसरी प्यार प्रभु आज यो एक्जामिनेसनको लागि तयारी भइरहेको बेलामा प्रभु पवित्र आत्मा तपाईँले नै उनीहरूलाई आज निर्धक्क भइकन सबै प्रकारको डरहरूबाट, सबै प्रकारको आज प्यार प्रभु आज बिर्सने कुराहरूबाट, सबै प्रकारको प्यार प्रभु उनीहरूलाई आज प्यार प्रभु उनीहरूलाई अतालिनहरूबाट तपाईँले जोगाउनुहोस् र बचाउनुहोस्। उनीहरू जुन जुन सेन्टर र ठाउँहरूमा उनीहरूले एक्जाम्सहरू दिँदैछ, पवित्र आत्मा तपाईँले उनीहरूको साथमा हुनुहोस्, उनीहरूलाई तपाईँको शान्तिले भरिदिनुहोस्। उनीहरूले जति पनि पढेको छ, अध्ययन गरेको छ, मनन गरेको छ, असल प्रकारले लेख्नमा सिद्ध्याउनमा पनि तपाईँले सहायता गर्नुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। प्रभु हाम्रो नानीहरूलाई चाहिँ तपाईँले शिखरमा राख्नु भएको छ, शिर बनाउनु भएको छ। अनि प्रभु आज साँच्चै नै यिनीहरूको जीवनबाट चाहिँ तपाईँको महिमा अनि प्रकट हुन्छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै अनि फेरि पनि प्यारो प्रभु अरू जति तपाईँका छोराछोरीहरू अनि प्यारो प्रभु यो समयमा रोगी र बिरामी छन्, कतिजनाहरू विभिन्न प्यारो प्रभु क्षेत्र ठाउँहरूबाट उनीहरू पीडित छन्। कतिजनाले त प्रभु आफ्ना रोग, आफूमा भएको घटी कमी र कमजोरहरूलाई त भन्न पनि सक्दैनन्, भन्न सकेका छैनन् पनि। हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँले यो समयमा जसै यो प्रार्थना गर्दै गर्दाखेरि तपाईँ स्वयंले उनीहरूको अन्तस्करण, उनीहरूको हृदयमा भएको त्यो वेदना र क्रन्दनलाई प्रभु तपाईँले सुनिदिकन तपाईँले उनीहरूलाई निको पार्नुहोस्, तपाईँले स्वतन्त्र गर्नुहोस् प्रभु, तपाईँले छुटकारा दिनुहोस्। अनि प्रभु तपाईँले अभिषेक गर्नुहोस् र प्रभु तपाईँले साँच्चै नै यस बिहानको घडी तपाईँले फेरि पनि तपाईँले नयाँ दाखमद्य र नयाँ तेलले अनि प्रभु ताजा अभिषेकले तपाईँले तपाईँको छोराछोरीहरूलाई भरिदिनुहोस्। आजको दिनको निम्ति उनीहरूलाई नयाँ सामर्थ, शक्ति र बलले तपाईँले भरिदिनुहोस्। अनि प्रभु हामी प्रार्थना गर्छौँ आजको हाम्रो जति पनि सोमबारको दिनमा अनि जसरी प्यारो परमेश्वर हाम्रो हरेक सोमबार यो फास्टिङ प्रेयरहरू भइरहेको छ, अनि साथै प्यारो प्रभु यो प्रार्थनामा तपाईँको शक्तिशाली उपस्थितिको लागि हामी प्रार्थना गर्छौँ। तपाईँको शक्तिशाली काम भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। सुपर नेचुरल कुराहरूको लागि हामी प्रार्थना गर्छौँ। हामी मिरेकलको लागि हामी प्रार्थना गर्छौँ। तपाईँको डिभाइन प्रेजेन्सको लागि, उपस्थितिको लागि हामी प्रार्थना गर्छौँ। र साथै प्रभु जतिजनाहरू यो सेवकाईको निम्ति 50 दिनमा प्रभुको निम्ति प्यार प्रभु आज उपवास बसेर अनि प्रभु आज उनीहरूले प्रार्थना र अन्तर्विन्ती गरिरहेको छ, हामी प्रभु आज साँच्चै नै यो समयको लागि तपाईँका छोराछोरीहरू जतिजनाहरू उपवास बसेर अनि यो अन्तर्विन्ती र प्रार्थना गरिरहेको छन्, प्रभु उनीहरूको साथमा पनि तपाईँ हुनुहोस्, उनीहरूलाई सहायता गर्नुहोस्, उनीहरूलाई तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। दिनहुँ प्यार प्रभु उनीहरूको स्वास्थ्यदेखि लिएर उनीहरूको प्रार्थना, उनीहरूको अन्तर्विन्तीहरू सबै कुरो अनि प्यार प्रभु तपाईँलेबाट प्रभु तपाईँ महिमित हुनुहोस्। र जसै उनीहरूले अनि अन्तर्विन्ती र यो सेवकाईको निम्ति प्रार्थना र अन्तर्विन्तीहरू गर्न लाग्दै गर्दाखेरि तपाईँले प्रभु उनीहरूको जीवनमा, उनीहरूको परिवारहरूमा, उनीहरूको प्रभु आज स्पिरिचुअल लाइफहरूमा पनि तपाईँले शक्तिशाली ब्रेक थ्रुहरू तपाईँले ल्याउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। उनीहरूले जतिवटा विषयहरूको निम्ति प्रार्थना गरिरहेको छ अनि प्रभु त्यो सम्पूर्ण विषयबाट नै प्रभु तपाईँको महिमा भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँले उनीहरूलाई आज साँच्ची नै उनीहरूको दिनहुँको तपाईँप्रतिको खोज, त्यो भोक, त्यो प्यास, त्यो तिर्खा अनि प्यार प्रभु आज तपाईँप्रति अनि आत्मिकी कुराहरूप्रति तपाईँको वचन, तपाईँको प्रकाश, त्यो गुप्त र रहस्यका कुराहरू उनीहरूको जीवनमा प्रभु तपाईँले प्रकट गर्न लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ र तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै र सम्पूर्ण जीवनलाई तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने तपाईँको नाउँ
स्वर्गमा बस्नुहुने पिता,
तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस पृथ्वीमा पुरा भएको होस्।
दिनभरिको भोजन आज हामीलाई दिनुहोस् र पाप क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ।
हामीलाई दिन प्रतिदिनको भोजन जुटाइदिनुहोस् र हाम्रो क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ।
हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
हामीलाई परीक्षामा नपार्नुहोस् तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् र परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन।
आमेन, आमेन।
जय मसीह, Have a blessed day.
जय मसीह,
जय मसीह।
Have a blessed day for
Bye bye सबैजनालाई, भरे भेटौँ 9 बजे।
जय मसीह पास्टर बुवा, सिस्टरहरू, आन्टी सबैजनालाई
जय मसीह।
जय मसीह, जय मसीह।
हजुर, कनान मण्डलीको पास्टरनी आमा भन्नुहोस् न।
हजुर, जय मसीह पास्टर बुवा।
पास्टर बुवा।
सम्पूर्णलाई जय मसीह। हाम्रो हिजोको लागि हिजो प्रार्थना गरिदिनु भयो, धन्यवाद है। हिजो हाम्रो बुधबारेमा सेलको प्रार्थना मिटिङ थियो अनि राम्रोसँग सेवा भएर हामी फर्किन सक्यौँ। र आज चाहिँ मण्डलीको लागि नै प्रार्थना सम्झिदिनुहोस् न। जवानहरू चाहिँ प्रभुले दिइरहनु भएको छ, तर अब कतिचोटि होइन कतिजनालाई गाह्रो हुन्छ अनि राम्रोसँग प्रभुमा अगाडि बढ्न सक्नु भएको होस्, कुनै संसारको कुराहरूले नअल्मल्याएको होस् भनिकन प्रार्थना गरिदिनु।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ ल यो विषयको लागि। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ अनि जसै हरेक सोमबार हामीले जसै अनि कनान मण्डलीको लागि अनि प्रभु प्रार्थना गर्दै गर्दाखेरि अनि साँच्ची नै तपाईँले उहाँहरूको सेवकाईमा, उहाँको क्षेत्र, उहाँहरूको इलाकामा शक्तिशाली काम तपाईँले गरिरहनु भएको छ। अनि प्यारो प्रभु, तपाईँले उहाँको मण्डलीमा जुन जवान छोराछोरीहरू अनि प्रभु एउटा नयाँ पुस्तालाई ल्याउँदै हुनुहुन्छ, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि प्रभु तपाईँले साँच्ची नै यो मण्डलीलाई तपाईँको राज्य र महिमा, तपाईँको शिक्षा र साक्षीको निम्ति तपाईँले खडा गर्नुभएको छ। अनि जसै तपाईँको छोरीले अनि प्रभु यो बगाललाई डोर्याउँदै गर्दै गर्दाखेरि अनि तपाईँले नै पवित्र आत्मा सहायता गर्नुभएको होस्, पवित्र आत्मा तपाईँले नै डोर्याउनु भएको होस्। र आज बिहानको घडी जतिजना छोरा छोरीहरू तपाईँको उपस्थितिमा उनीहरू भेला भएका छन्, पवित्र आत्मा तपाईँको अभिषेकलाई हामी उनीहरूको जीवनमा रिलिज गर्छौँ। प्रभु तपाईँको छुटकारा, तपाईँको प्रशस्त मात्राको जीवनलाई आज येशू नाउँमा प्रभु हामी रिलिज गर्दछौँ। तपाईँले प्रभु तपाईँका छोराछोरीहरूलाई भरिदिनुहोस्, तपाईँको छोराछोरीहरूलाई प्यारो परमेश्वर पिताजी आज भरिदिनुहोस् अनि तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना हामी गर्छौँ। तपाईँलाई धन्यवाद यो समयको लागि र धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु सम्पूर्ण यो समयलाई तपाईँको हातमा जिम्मा दिँदै अनि प्रभु अब आउँदो समयहरूमा तपाईँको छोरीले अनि जसै यो झुन्डलाई डोर्याउँदै गर्दै गर्दाखेरि अनि कसरी प्रभु उनीहरूलाई डोर्याउनु पर्ने, के के गर्न पर्ने, आज प्रभु आफ्नो परिश्रम, आफ्नो बलमा, आफ्नो बुद्धि र ज्ञानमा होइन, तर पवित्र आत्माको अभिषेक र भरिपूर्णमा तपाईँले यो छोरीलाई डोर्याउन भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद यो समयको निम्ति र सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै सम्पूर्ण जीवनलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि प्रभु आजको दिन यो समयमा त्यो क्षेत्र, त्यो ठाउँ, त्यो इलाका, यो भवनमा तपाईँको रगत छर्कँदै अनि प्यार प्रभु उहाँलाई दिनुभएको इलाकाहरूमा पनि प्रभु तपाईँको विजय, तपाईँको स्वतन्त्र छुटकारा अनि प्रभु आज घोषणा गर्दै अनि प्यार प्रभु यो सम्पूर्ण सेवकाईलाई पवित्र आत्माले नै सञ्चालन गर्नुभएको होस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाममा, आमेन।
जय मसीह पास्टर बुवा, धन्यवाद।
जय मसीह। अनिता दिदी, स्वर ठिक भयो तपाईँको?
अब अलि अलि भइसक्यो, कतिखेर खुल्छ कतिखेर बन्द हुन्छ, कतिखेर खुल्छ कतिखेर बन्द हुन्छ, खुल्ला नि।
अस्ति के भन्छ बुटवलमा राम्रो सेवकाई भयो होला नि तपाईँहरूको त्यहाँ त्यो ठाउँमा?
एकदम एकदम प्रभुको यति साह्रो उपस्थिति, त्यो उपस्थितिले त मेरै गलै गएको। यति साह्रो उपस्थिति, प्रभुको यति साह्रो अभिषेक बगेको के, सुरु दिनैदेखिबाट अभिषेक बगेको बगे बगेको बगे बगेको बगे, मानिसहरू त पुङलुङ पुङलुङ ढल्ने पो।
ओके,
आराधना गर्दै बोल्दा बोल्दै मानिसहरू त ढलेको ढलै।
हजुर हजुर हजुर।
यति साह्रो उपस्थिति, यति साह्रो उपस्थिति। मेरो मण्डलीको पनि धेरै दिदी बहिनीहरूले छुटकारा पाउनुभयो। अनि अन्य जाति दुईटा दाजु भाइहरू पनि जानुभएको थियो, लिएर गएको थिएँ, एउटा ड्राइभरै बनेर लिएर गएको थिएँ। अनि त्यो दुईजनाले पनि यति साह्रो, त्यो एकजना भाइको त एकदम मेरो त हृदय छोयो, मलाई त छोयो, मेरो त आँखाबाट नै आँसु आयो भनेर भन्दै हुनुहुन्थ्यो। एकदम राम्रो लाग्यो दिदी भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले त्यो भाइलाई पनि मेरो वैशाखमा मेरो घरमा चाहिँ प्रार्थनाको सभा छ भाइ, आउनुपर्छ भनेको त हस् दिदी म आउँछु भन्थेँ।
तपाईँले के आशिषलाई अनुभव गर्नुभयो त्यो भन्नुहोस् न मलाई।
मलाई त के आशिषको अनुभव भयो भने है, उहाँले चाहिँ नयाँ कुराहरू बोल्दै हुनुहुन्थ्यो, नयाँ कुराहरू चाहिँ उहाँले चाहिँ बोल्दै हुनुहुन्थ्यो कि अब यो आउने दिनहरूमा, यो आउने वर्षहरूमा चाहिँ अब कस्तो परमेश्वरको आगमनको दिनहरू कसरी आउँदैछ त भन्ने कुराहरू होइन। अब परमेश्वरको आगमनको कुराहरूलाई चाहिँ अब हामीले कसरी जान्नु त भन्ने कुराहरू अनि यति मिठो शब्द बोल्नु भएको थियो कि। अनि त्यसपछि त त्यो कुरालाई पनि मैले एकदम रिसिभ गरेँ। त्यसपछि त उहाँले भन्नुभएको थियो अब आउने वर्षमा चाहिँ अब तपाईँहरूको चाहिँ जीवनमा अथवा मण्डलीमा चाहिँ नयाँ काम हुन्छ भन्ने कुराहरू होइन। अनि त्यो कुरालाई चाहिँ मलाई यस्तो मिठो लाग्यो कि होइन, तपाईँको मण्डलीमा चाहिँ नयाँ परिवर्तन हुँदैछ भन्ने कुराहरू। अब यो नयाँ मुभमा तपाईँहरू जसरी बढ्नुहुन्छ नि, यो मुभमा चाहिँ अब तपाईँहरू चाहिँ नयाँ हुन्छ भन्ने कुराहरू है। अनि यो कुरालाई भन्दै गर्दाखेरि चाहिँ मैले पक्रेको, अनि मेरो पछाडि पास्टर आमा हुनुहुन्थ्यो, उहाँले पनि पक्रिनु भएछ कि। अनि यति आशिष लाग्यो कि मलाई त है, एकदम आशिष नै लाग्यो। धेरै कुराहरू भन्नुभएको थियो, धेरै कुराहरू उहाँले बोल्नुभयो, यति मिठो कुरा के अझ जुन कुराहरू म आफै पनि यो कुराहरू मैले भनिबस्थेँ मेरो घरमा, घरको लागि अथवा मेरो मण्डलीको लागि, अनि त्यो एउटा बोझ थियो, अनि उहाँले त्यो कुराहरू पनि गर्नुभएको थियो कि। एकदम त्यो कुराहरू चाहिँ जस्तो मैले भनेको कुराहरू त्यस्तै त्यस्तै कुराहरू बोल्दै हुनुहुन्थ्यो कि। कनेक्ट हुनु गएछ कि उहाँ त। यति आशिष नै भयो, यति साह्रो छुटकारा बग्यो। प्रभुलाई धन्यवाद। अब कतिजना त अब जानुभयो, मेरो मण्डलीको कतिजना जानु भएन, त्यो त आफ्नो अब हिस्साको कचौराको भाग हुन्छ होइन। तर मेरो पास्टर आमा पनि धेरै छुटकारा पाउनुभयो। उहाँ पनि अब कहिले पनि त्यस्तो ठाउँमा त्यो अभिषेक पाउनुभएको थिएन अरे, त्यस्तो अभिषेक कहिले पनि उहाँले देख्नुभएको थिएन अरे। तर त्यो ठाउँमा चाहिँ त्यस्तो अभिषेक पनि उहाँलाई बगेछ, अनि त्यो अभिषेक गर्ने मौका पनि फेरि पाउनुभयो। यति राम्रो भन्दै हुनुहुन्थ्यो भाइ बहिनीहरूले पनि, यति राम्रो यो सेवा त, यस्तो सेवालाई चाहिँ हामीले गुमाउनु हुँदैन। कतिजनाले गुमाउनु भयो, अबको दिनहरूमा यस्तो सेवा भयो भने नगुमाउनुहोस् है भनेर मण्डलीको दिदी बहिनीले पनि भन्नुभयो है। अनि कति राम्रो कुरा हो नि हाम्रो लागि त। हामीले त यो कुरालाई चाहिँ मानिसमा गर्व गर्ने होइन कि, तर बुवाले गर्नुभएको काममा चाहिँ हामीले गर्व गर्नुपर्ने कुरा
अब तपाईँ त्यो ठाउँमा
दिदी जय मसीह। अनिता दिदी, अनिता दिदीको सुनिँदैन कि के हो?
सुन्नु हुँदैछ?
मैले बोलेको सुन्नु भएको छैन?
सुन्दैछौँ सबै।
ए हजुर, अहिले चाहिँ सुने। अनि विरोधमा पनि आयोजना चाहिँ कसरी गर्नुभयो भनेर त्यो चासो लाग्यो क्या मलाई चाहिँ नि।
ए के अरे त्यो कुरा त नभन्नु न, विरोध त विरोधै गरेको थियो है। हाम्रो अगमवक्तालाई त थुप्रो झुटो सुच्चा भन्दो रहेछन्, कोहीले त के अरे शैतानै भन्दो रहेछन्। सबलाई धन्यवाद होइन। अनि यो कुरा भन्दै गर्दाखेरि मजा पनि आउँछ, जे होस् धेरै कुरा हामीले बुझ्ने मौका पाइँदो रहेछ। विरोध त विरोधै थियो भन्दै थियो अब, तर मेन कुरा चाहिँ अब पास्नी आमाले के भन्नुभयो भने, मैले पास्नी आमालाई भनेको थिएँ, पास्नी आमालाई मैले के भनेको थिएँ भने, पास्नी आमा तपाईँ पनि अब के कुरा बुटुल्नुहुन्छ भने तपाईँ आफै प्रार्थना गर्नुहोस्, के सही हो के रङ हो, के गलत के झुटो हो, त्यो कुरा तपाईँ आफै पनि छुट्याउन सक्नुहुन्छ। अनि तपाईँ आफै पनि हो त्यसमा खडा हुनुहोस् भन्ने कुरा मैले भनेको थिएँ उहाँलाई। अन्त उहाँले चाहिँ म त एकदम राजी छु, म त जान तयार छु, मसँग आर्थिक पैसा किन नहोस् त, म जान्छु जसरी नै भन्ने कुरा भन्नुभयो उहाँले। भन्दै गर्दाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो भने, मण्डलीहरूलाई पनि भन्नुभएको थियो, हामीले कसैको विरोध गर्नु हुँदैन, वक्ता को हुनुहुन्छ कस्तो हुनुहुन्छ, हामी वक्ताहरूको किन आवाज सुन्न जानु भन्दाखेरि उहाँहरूको आवाज होइन, हामी त बुवाको आवाज सुन्न जानुपर्छ त्यो ठाउँमा, उहाँले के भन्दै हुनुहुन्छ त हाम्रो लागि भन्ने कुरा, त्यो कुरामा हामी जानुपर्छ भन्ने कुराले भन्नुभएको थियो। तर चाहिँ सबै कुरा प्रभुले चाहिँ बाटो खोलिदिनु भयो है, केही पनि भएन, सबै असल भयो। गयौँ हामी मजाले, त्यो गाडीमा जाँदै पनि त्यो हात्ती के सानो हात्तीमा लिएर गएको, मैले त्यो सानो हात्तीलाई रिजर्भ गरेँ, सानो हात्तीमा लिएर गएँ, लिएर आएँ। तर कहीँ बाटोमा पनि चेकिङ भएन, नत्र त सानो हात्तीमा फेरि मान्छेलाई प्रयास लान दिँदैन नि त पुलिसहरूले होइन। तर प्रभुले सबै कुरा खोलिदिनु भएको के बाटो पनि 2 दिनकोमा केही पनि भएन। पोहोर चाहिँ फर्किने बेलामा चाहिँ 500 तिर्नु परेको थियो, अहिले त 2 दिनकोमा त केही पनि भएन, एकदम रोकट पुरा खुल्ला के प्रभुले चाहिँ राम्रो भयो, एकदम खुसी लाग्यो मलाई।
यो चाहिँ सबै प्रार्थनाको प्रत्युत्तर हो। तपाईँ त्यो ठाउँमा
हजुर हो नि त, हो नि सबै। यो चाहिँ हाम्रो एउटा हाम्रो टिम कस्तो हुनुहुन्छ, एउटा बलियो बलियो एउटा धाँजो उभिएको एउटा झुन्डा प्रभुले दिनुभएको छ नि त होइन। अनि यो यसरी प्रार्थना गर्ने एउटा टिम यस्तो खडा हुँदै गर्दाखेरि प्रभुलाई धन्यवाद। यति साह्रो मेरो मण्डलीको दिदीबहिनी कति बन्धनमा कति नबुझेको कुराहरू उहाँले कति बुझ्ने मौका पाउनुभयो। यस्तो सेवकाई त अब हामीले छोड्नु हुँदैन, अब पनि यस्तो सेवकाई भयो भने त हामी आइराख्नुपर्छ भन्ने कुराहरू भन्दै हुनुहुन्थ्यो कि मेरो मण्डलीको दिदी बहिनीले कति धेरै छुटकारा पाए। मेरो दिदी बहिनी मनु बहिनीले त अन्य भाषा पनि पाउनु भएछ।
हजुर हजुर।
एकजना बहिनी आउनुभएको थियो नि मसँग।
हजुर हजुर हजुर, छोरी।
अनि त्यो बहिनीले पनि अन्य भाषा पाउनुभएछ त्यहाँनिर। एकदम धेरै कुरा त्यो बहिनीले त झन् जब सिलगढीबाट आउनुभयो नि, सिलगढीबाट आएपछि धेरै कुरा अझ बुझ्ने मौका पाउनुभएछ त्यो बहिनीले त। अनि मैले बहिनीलाई भनेको थिएँ, बहिनी उसलाई मैले भनेको थिएन, त्यो बहिनीलाई, बहिनी मेरो घरमा हेर्नु है प्रार्थनाको सभा हुँदैछ, मेरो टिमहरू आउँदै हुनुहुन्छ। अनि उहाँले सोध्नु को को आउँदै हुनुहुन्छ भन्नु, खुसी भएर के को को आउँदै हुनुहुन्छ। मैले हाम्रो पास्टर आउँदै हुनुहुन्छ, रोमा बहिनी आउँदै हुनुहुन्छ, एचएल सिस्टर आउँदै हुनुहुन्छ, थुप्रैजना आउँदै हुनुहुन्छ नि त। अब मलाई थाहा छैन, तर प्रभुले जसलाई डोराएर लिएर आउनुहुन्छ उहाँ आउँदै हुनुहुन्छ भने अन्त उहाँ त खुसी हुने, म पनि तयार हुने भयो, म त एकदम खुसी छु दिदी, म त आनन्द छु, म त आउने हो भन्दै हुनुहुन्थ्यो कि।
हुन्छ, मलाई चाहिँ तपाईँहरूको गवाही सुन्न मन परेको नि त्यो ठाउँ, किनभने अब पास्टरनी आमाकोमा पनि अब छेउछेउमा ठाउँ आउँदैछ, त्यहाँ हुँदैछ नि त। धरानमा तारिक हो।
हजुर हजुर, पास्टर बुवा, अब शुक्रबार धरानमा हुँदैछ, अन्त सोमबार चाहिँ पत्रीमा हुँदैछ। निरन्तर प्रार्थना गरिदिइरहनु भएको छ, धेरै धन्यवाद। अनिता दिदी पनि प्रार्थनामा सम्झिदिरहनु भएको छ।
हजुर हजुर।
एकदम हाम्रो सबै के हो त, यहाँ हाम्रो हुनुहुन्छ नि मुसा जस्तै अगुवा हुनुहुन्छ नि हाम्रो बिचमा।
म पनि 9 तारिक त आइपुग्छु नि तपाईँहरूकोमा।
म 9 तारिक चाहिँ आइपुग्छु पत्रीमा।
ए, 9 तारिक पास्टर बुवा?
9 तारिक म बेलुका आइपुग्छु होला यहाँ सेवा सकेर। 10 तारिककै लागि मलाई प्रार्थनाको अभिभार दिएको छ नि त त्यहाँ सेवा
ए, हजुर।
गर्दाखेरि चाहिँ म आउँदैछु।
हजुर, ए 9 तारिक चाहिँ आइपुग्नुहुन्छ पास्टर बुवा?
हजुर, 9 तारिक। तर 9 तारिक चाहिँ हाम्रो यहाँ सन्डे भएको कारणले गर्दाखेरि म सेवा सकेर मात्रै आउन सक्छु।
ए।
हजुर हजुर हजुर।
पास्टर बुवा, परै बोलाएको छ कि के गरेको छ?
मलाई?
हजुर।
मलाई यता उसले बोलाएको छ, के भन्छ, रोशनले।
हजुर।
रोशनले नै बोलाएको छ कि रोशनले नै अन्त तपाईँ मेरोमा आउनुपर्छ भनेर भन्दै थियो कि, अन्त मैले चाहिँ उसलाई के भन्छ अन्त।